यस्तो कार्यक्रममा तपाईले बोलिदिनु भयो भने स्वास्थ्य कर्मीहरू सचिनुहुन्छ। स्वास्थ्य कर्मीहरू आफूले गरिरहेका गल्तीहरू, कमी कमजोरीलाई सुधार गर्ने मौका पाउनुहुन्छ। तपाईहरूका यही कार्यक्रममा तपाईहरूका गुनासा सुन्नकै लागि यो कार्यक्रमको आयोजना गरिएको, जो कि तपाईहरूले प्रश्न गर्दै गर्दा डाक्टर साहबले के भन्नुहुन्छ कि अर्को स्टाफले के भन्नुहुन्छ कि भन्ने कुरालाई नसोचिदिनु होला। कृपया तपाईहरू जो जो बोल्न चाहनुहुन्छ, जो जोलाई बोल्न मन छ, जो जोलाई अस्पताल आउँदै गर्दा अलि सेवा लिँदा अप्ठ्यारो भएको छ, यो कुरा उठाइदिनु होला। र यो सँगसँगै नराम्रो मात्रै होइन, राम्रा पनि भएका होलान्। तपाईहरू अस्पताल आउँदै गर्दा राम्रो के भएको पाउनु भएको छ, यो कुरा पनि जोडिदिनु होला। कोही हुनुहुन्छ भने कृपया हात उठाइदिनुहोस् है।
सबै कुरा टेक्सरले बोलिसक्नु भयो क्या।
सबैका चित्त बुझिया बेडी कार्यक्रमलाई अगाडि बढाउनु पर्यो। चित्त बुझिया भने होइन भने चाहिँ भन्नु पर्यो। पछि पछि चाहका दोकान त किन यहीको फलानु यो सोध्दो छ, फलानु सोध्दो भन्नु पाइँदैन। क्लियर कुरा। महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू, हामीलाई यो भएन त्यो भएन तमी पनि भन्ने छ, केही छ भने उठेछ।
स्वयंसेविकालाई त अरू पब्लिकले पनि भने हुन्छ, पब्लिकले भनेको कुरा गर्नु नि।
पब्लिकले अरू तपाईँ गाउँठाउँमा आउँदै गर्दा अरू जनता के भन्छन् तपाईँलाई त्यो कुरा जोड्नुहोस् है।
धन्यवाद। मेरो क्वेसन यो छ कि नमस्कार, मेरो नाम रमिता विक, म गल्छी नगरपालिका वडा नम्बर 5, म भारेगडा सामुदायिक स्वास्थ्य स्वयंसेविका। मेरो क्वेसन यो छ कि हस्पिटल व्यवस्थापकहरूलाई, जो कि हामी बच्चाहरूलाई पाखुरा नाप गर्न जान्छौँ, पाखुरा नाप गर्न जाँदा बच्चाको आमा र बच्चाहरू साथै हुन्छन्। त्यतिखेर जो कि बच्चाहरू पहिलो र रातोमा आउँछन्, पहिलो र रातोमा आउँदा आमा जस हामी डाक्टर साहबलाई भन्छौँ कि स्वास्थ्यकर्मीलाई भन्छौँ हाम्रो बच्चा पहिलो र रातो यति यति बच्चा आएछन् भने डिटेल दिन्छौँ। त्यो डिटेल दिँदा अब स्वास्थ्यकर्मीले त भन्ने हो तिनलाई राम्रो खानपान खिलाउनु पर्यो भन्ने सन्देश दिनु स्वयंसेविकाज्यू भन्नुहुन्छ। तर हामी उहाँ आमाहरूलाई भन्छौँ कि यस्तो गर्नु पर्यो भने आमाहरू हामीलाई के भन्छन् भने हामी हस्पिटल लिन्छौँ, हामीलाई त हस्पिटललाई केही दिँदैनन्, न पोषणका न हामीलाई पोषणको केही ढिटो दिँदा न त हामीलाई गोली दिँदा, हाम्रो बच्चा कसरी हुने अन्त भन्छन्। मैले अस्ति नै पनि मेरा गाउँको एउटा बच्चा जन्मेदेखि अहिलेसम्म पहिलो नै छ। त्यो आमाले पटक पटक भन्छौँ दुध खुवाउनु, फलफुल खुवाउनु, अनि त्यसलाई भिटामिन खुवाउनु भन्छौँ। क्या गरेकी छ अहिलेसम्म? हस्पिटल गएर म कतिचोटि हस्पिटल गएँ, मेरो बच्चा पहिलो छ, स्वयंसेविकाले पहिलो छ भनेर हस्पिटल गएँ, मलाई अहिलेसम्म लेटो पनि पाइएको छैन भन्ने हामीमा गुनासो आउँछ। त्यो गुनासो मैले डाक्टर साहब र हस्पिटलका व्यवस्थापनलाई सुनाएँ। अर्को हाम्रो स्वयंसेविकाको गुनासो, हामी स्वयंसेविका हौँ, निस्वार्थ रूपमा काम गरी त रहेछौँ। हामी कुनै स्वार्थ बिना काम नगरेर हामीले बाचा खाएर नै स्वयंसेविका भएर हामी लागेका हौँ। त्यसमा पनि हामीलाई गर्नुपर्ने सम्मान, हामीलाई व्यवहार, हामीलाई गर्नुपर्ने व्यवहारमा पनि हामीलाई सेवा शुल्क हामीले तलबमा त हामी स्वास्थ्य स्वयंसेविका, हाम्रो नामै नै स्वास्थ्य स्वयंसेविका छ, तलबमा नभएर हामीलाई हुन्छ नि त हामी स्वास्थ्य स्वयंसेविकाको सम्मान गर्ने ठाउँमा हामीलाई जति हाम्रो स्वास्थ्य स्वयंसेविकाले गरेको भूमिका काम कर्तव्य छ त्यही अनुसार हामीलाई अहिलेसम्म कुनै सम्मान पनि भएको छैन। अर्को क्वेसन छ हाम्रो, जस्तै हामी एउटा डेलिभरी केस, कुनै गर्भपतन केस ल्याएर आउँछौँ हामी स्वयंसेविका भएको कारण। म अस्ति नै 6 महिना अगाडि नै मेरो जेठानीलाई म यो जिल्ला हस्पिटलमा ल्याएर आएको, उहाँको गर्भपतन भएको थियो। गर्भपतन हुँदा उहाँलाई ब्लड बगिरहेको थियो, म बाहिर गएछ, त्यहाँ ब्लड बगी बगी त्यहाँ उहाँलाई हामीले स्टिचरमा बोकेर हस्पिटल ल्याएको थियो। त्यहाँ यहाँ ल्याउँदा यस्तो के अलि सिकिस्त डाक्टर भित्र सर्जरी गर्ने डाक्टर साहब भन्नुहुन्छ यो केस सिकिस्तै छ, अहिलेसम्म कहाँ छ? जब म बाहिर काउन्टरमा हुन्छ भने त्यहाँ नर्सहरूले के भन्नुभयो, त्यहाँ रोक्नु न, त्यहाँ रोक्नु न भन्नुहुन्छ। उहाँलाई त धेरै प्रेस भइसकेको छैन पलट। मैले भने कि उहाँलाई ज्यादा भइसक्यो, तपाईँ किन जान्ने हुने त्यस्तो मतलब व्यवहार पनि सिस्टरहरूले नर्सहरूले हामीलाई गर्नु भएन भन्ने, व्यवहार राम्रो भएन।
व्यवहार राम्रो भएन।
हस्, अरू राम्रो पक्ष पनि छ, राम्रो पक्ष पनि छैन भन्न खोजे होइन, राम्रो पक्ष पनि छ। पहिलाको भन्दा अहिले धेरै सुधार पनि आएको छ। म पनि पटक पटक आइरहेको छु यो जिल्ला हस्पिटलमा। हस्, धन्यवाद, यति नै मेरो क्वेसन।
धेरै धेरै धन्यवाद छ महिला स्वास्थ्य स्वयंसेविका ज्यूलाई। उहाँले यो अस्पतालमा देखिएका वास्तविक कुरा के हो त्यो कुरा पनि बोल्नु भएको छ र अस्पताल आउँदै गर्दा केही कर्मचारीहरूबाट अलिकति राम्रो व्यवहार नभएको भन्ने गुनासो उहाँले गर्नुभएको छ। धेरै धेरै धन्यवाद र महिला स्वास्थ्य स्वयंसेविकाका समस्याका बारेमा पनि बताउनु भयो र पहिलेको भन्दा अहिले धेरै कुरामा समुदाय स्तरमा पनि धेरै कुरामा सुधार भएको छ, मान्छेमा चेतना स्तरको वृद्धि भएको छ, धेरै मान्छे हामीले हाम्रा बालबालिकाको पोषणमा स्वास्थ्यमा ध्यान दिनुपर्छ भन्ने कुरा पनि वृद्धि भएको छ र यसमा महिला स्वास्थ्य स्वयंसेविकाको अझ सबैभन्दा बढी चाहिँ भूमिका छ भन्ने हामीलाई लागेको छ। र म यो के आग्रह गर्छु भने जिल्ला अस्पतालको टिमलाई र डाक्टर साहब लगायतको अर्को कर्मचारीको टिमलाई जति पनि सहभागीले कृपया प्रश्न र जिज्ञासा राख्नुहुन्छ, गुनासो राख्नुहुन्छ, यसलाई रिपोर्टको रूपमा हजुरहरू पनि राखिदिनु होला। हामी पनि राख्छौँ, हामी पनि रिपोर्टको रूपमा उतार्छौँ, तर हजुरहरूबाट पनि हामीले अपेक्षा गऱ्यौँ कि यहाँ चाहिँ जे कुरा उठ्छ र यो कुरालाई एउटा आगामी दिनमा हाम्रा लागि एउटा पृष्ठपोषणको एउटा सुझाव पनि आउँछ, त्यसैले यो कुरालाई सुझावको रूपमा राखिदिनका लागि म तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु। र अरूको बोल्न चाहनुहुन्छ भने कृपया हात उठाइदिनु होला। के बोल्न चाहनुहुन्छ, के विषयमा तपाईँलाई उठाउन मन लागेको छ, के विषयमा बोल्न मन लागेको छ, बोलौँ बोल्नु भन्ने लाग्यो होला धेरैजनालाई, बोल्न मन छ भने कृपया हात उठाएर म यो बारेमा चाहिँ बोल्न चाहन्छु भनिदिनु होला। र अस्पतालमा यहाँभित्र छिर्दै गर्दा हामीले पहिलेको भन्दा सानसानो कुरालाई पनि अलिकति व्यवस्थापन गरेर व्यवस्थित गरेर त्यसलाई ठिक ठिक तरिकाले म्यानेज गरेको हामीले पाएका छौँ। जो सीमित स्रोत साधन छ, स्रोत साधनलाई ठिक ठिक ढङ्गले प्रयोग गर्ने प्रयासै भएको छ। सकारात्मक कुरा चाहिँ हामीले यो पनि भेटाएका छौँ। र अलिकति यो भौतिक संरचनाको कारणले गर्दा गरौँ भन्दा पनि उहाँहरूको मन पनि कतिपय अवस्थामा ए यस्तै त हो भन्ने टाइपको पनि छ, किनकि भौतिक संरचना यो आजभन्दा 30-40 वर्ष अगाडि बनेको भौतिक संरचनामा सेवा दिनुपर्दा अलिकति नमज्जा चाहिँ स्वास्थ्य कर्मीलाई चाहिँ यहाँका कर्मचारीहरूलाई भएको हामीले पाएका छौँ होइन। त्यसरी अलि दमदार शानदार भवन भएको भए स्वास्थ्य कर्मीलाई पनि सेवा दिनका लागि अर्कै आनन्द हुन्छ। अरू कोही हुनुहुन्छ भने कृपया केही छ भने कृपया हात उठाइदिनुहोस् है। पछाडिपट्टि धनकुमार केसी सर हुनुहुन्छ, म उहाँ कहाँ जान्छु। अर्को बोल्दैन।
नमस्कार, मेरो नाम धनकुमार केसी हो। म अहिले यहाँ नेपाल रेडक्रस सोसाइटी अछाम जिल्ला शाखाको सदस्यको रूपमा यहाँ उपस्थित भएको छु र अस्पताल व्यवस्था समितिको सदस्यको पनि नेपाल रेडक्रस सोसाइटी म एउटा पदेको सदस्य भएकोले अस्पताल व्यवस्थापनका विषयवस्तुमा यहाँ समक्ष केही कुरा राख्न चाहन्छु। विशेष गरी नेपाल रेडक्रस सोसाइटीले रक्त सञ्चार सेवासँग आबद्धित सेवाहरू प्रदान गर्ने गर्दछ। सोही सन्दर्भमा अछाम जिल्लाका दुईवटा अस्पताल, जिल्ला अस्पताल मङ्गलसेन र बैलपटा अस्पतालमा रक्त सञ्चार सेवा प्रदान गर्ने गर्दछ, जुन चाहिँ हामी यो रिजर्भ नगरेर आकस्मिक रक्त सञ्चार सेवा प्रदान गर्ने गर्दछौँ। अर्थात् कुनै बिरामीलाई तत्काल रगत आवश्यक पर्यो भने डाक्टर साहबहरूले रिफर गर्नुभयो भने तत्काल हामी भोलिन्टियरहरूलाई बोलाएर को सम्भव हुन्छ, कुन ग्रुपको ब्लड चाहिएको छ त्यसलाई बोलाएर यहाँ रक्त सञ्चार सेवा प्रदान गर्ने गर्दछौँ। सोही सन्दर्भमा विशेष गरी मङ्गलसेन क्षेत्रको रूपमा कुरा गर्दाखेरि यो नेपाल आर्मीका सहयोगी मनहरू, त्यसै गरी नेपाल प्रहरी र यहाँ वरपरका विद्यार्थी भाइ बहिनीहरू र अस्पतालका स्टाफहरू लगायत सम्पूर्ण महानुभावहरूले स्वतःस्फूर्त रूपमा रक्त सञ्चार सेवा प्रदान रक्तदान गरिरहेको छ भने बैलपटा अस्पतालको केसमा त्यहाँ अवस्थित सशस्त्र प्रहरीगण लगायत केही युवाहरूले यो अभियानमा साथ दिइरहनु भएको छ। विशेष गरी म यहाँ सम्झन चाहन्छु, मङ्गलसेनको केसमा हामी रेडक्रसका साथीहरू मिलेर पनि एउटा रक्त सञ्चारको लागि आवश्यक परेको बेलामा व्यक्तिहरूलाई बोलाउनुको लागि विभिन्न फेसबुक मेसेन्जर ग्रुपहरू साफे क्षेत्रको लागि पनि त्यहाँ केही साथीहरूले त्यो क्षेत्रमा काम गरिरहेको छ। र थप हामी नेपाल रेडक्रस सोसाइटीको तर्फबाट विगत लामो समयदेखि यो कमलजार प्राथमिक स्वास्थ्य केन्द्रमा पनि यो सेवा प्रदान गर्नुपर्छ भन्ने लामो पहल भइरहेको र हामीले नेपाल रेडक्रस सोसाइटीको केन्द्रको केन्द्रीय स्वास्थ्य महाशाखामा यो सम्बन्धी पत्राचार गर्दाखेरि उहाँहरूले त्यो सम्बन्धी आफ्नो तयारी गरेर सहयोग गरेर तयार भएको, तर आवश्यक पर्ने इक्विपमेन्टहरूको लागि लामो अलि ठुलो खर्च आवश्यक पर्ने भएकोले त्यो काम हामीले प्रवाह गर्न सकेका छैनौँ। त्यो सँगसँगै तमाम महामारीहरू लाग्न सक्छ। यो रक्त सञ्चार हामी निःशुल्क रक्तदान भन्ने गर्दछौँ, तर रक्तदानको लागि हामी पैसा लिने गर्दछौँ। यद्यपि त्यो होइन भन्ने हामीले जनमानसमा पुर्याउनु जरुरी छ। त्यसका लागि म आदरणीय जनप्रतिनिधिज्यूहरू लगायत स्वास्थ्यकर्मीज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आउन चाहन्छु। मैले ब्लड कसैलाई दिनु पर्यो भने मैले त ब्लड बिक्री गरेको अथवा किनेको होइन, त्यसको लागि आवश्यक पर्ने परीक्षणको शुल्क मात्र लिएको हो। त्यो सँगसँगै यो कुरा हामीले आम जनमानस समक्ष पुर्याउन जरुरी रहेको मैले महसुस गरेको छु। त्यो सँगसँगै अहिले लाग्छ पुसको महिनादेखि प्रदेश सरकार र नेपाल रेडक्रस सोसाइटी सुदूरपश्चिम प्रदेश लगायत हाम्रो विभिन्न जिल्लाका रेडक्रसहरूसँग सम्झौता गरेर निःशुल्क रक्तदान सेवा प्रदान गर्नको लागि एउटा असारसम्मको लागि 2082 असारसम्मको लागि एउटा सम्झौता भएको छ। त्यो सम्झौता बमोजिम हाल यहाँहरूलाई परीक्षण शुल्क पनि नलाग्ने व्यवस्था भएको छ। त्यो सम्बन्धी यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यद्यपि हामीलाई त्यो रक्त सञ्चार सेवा प्रवाह गर्नको लागि केही इक्विपमेन्टहरू, विशेष गरी म त्यसको टेक्निकल शब्द थाहा छैन, यद्यपि हामीले त्यो रगत निकाल्न चाहिने त्यो सुईहरू लगायत त्यो के भन्छ पोकाहरू, यद्यपि यस्ता यावत कुराहरू रसायनहरू पनि आवश्यक पर्ने गर्छन्, जसको लागि अस्पताल टिमले सहयोग गर्नुभएको नै छ। सँगसँगै कहिलेकाहीँ हामीलाई पनि त्यो यो सामान चाहियो भन्दाखेरि हामी रेड क्रसलाई उहाँहरूले माग गर्ने गर्नुहुन्छ। त्यो माग गर्ने क्रममा हामीसँग पनि त्यत्रो रेड क्रसको एउटा आफ्नै स्वयंसेवी संस्था छ, त्यसमा हामीले सेवा गर्नको लागि त्यो सामग्रीहरू किन्नको लागि हामीसँग तत्काल त्यही केही आर्थिक स्रोतको अभाव हुने हुनाले त्यो पनि हामीलाई समस्या रहेको छ। यद्यपि त्यो सामग्रीहरू सुदूरपश्चिम प्रदेशको वरिपरि नपाएर हामीले विराटनगरतिरबाट मगाउनु पर्ने भएको जानकारी गराउन चाहन्छु। यसका लागि हामी स्थानीय तहका आदरणीय महानुभावहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई यसमा पनि सरिक भइदिनु हुन र हामीलाई हातमालो गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
के सुझाव छ सर?
धन्यवाद। अछाम अस्पतालले विगतका अवधिभन्दा विगतमा पनि राम्रै सेवा प्रवाह गरेको थियो। विगतमा हामीले लाग्छ नेपालकै एउटा उत्कृष्ट अस्पतालको रूपमा अवार्ड पनि पाएको मलाई याद छ। अब पनि थप यस्ता उपलब्धिहरू हासिल गर्न चाहन्छु भने विगतको भन्दा हामीले सेवा प्रवाहमा पनि विशेष थप सहयोग पाएका छौँ। पहिले एउटा दुईवटा डाक्टर हुनुहुन्थ्यो भने अहिले हामीले विभिन्न वार्डहरू देख्ने गरेका छौँ, जसमा विशेषज्ञ डाक्टर साहबहरू हामीले देख्न पाउँदाखेरि हामीलाई आनन्दको अनुभूति महसुस हुन्छ र लाग्छ हामी 5-7 घन्टामा मात्र विशेषज्ञ सेवा प्राप्त गर्न सक्छौँ। त्योभन्दा पहिले केही विशेष अवस्था पऱ्यो भने त्यो बिरामीलाई यहीँ सेवा उपलब्ध होस् र उसको ज्यानको सुरक्षाको लागि स्वास्थ्य क्षेत्रले आफ्नो पहल कदमी गरोस् भन्ने चाहन्छु। धन्यवाद।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ। रेडक्रसका धनकुमार केसी सर एउटा सुझावसहित रेडक्रसले रक्तदानको कार्यलाई अगाडि बढाएको कुरा पनि उहाँले जानकारी गराउनुभयो। अहिले पनि हाम्रो विडम्बना रगतको लागि हामीले कि जिल्ला अस्पतालका कर्मचारीहरू कि यहाँको नेपाली सेना नेपाल प्रहरीसँग बढी चाहिँ हारगुहार गर्नुपर्ने अवस्था छ। हामीसँग रगतलाई संरक्षित राख्नका लागि त्यस्तो खालको व्यवस्था नभएको छ, भएको छैन, त्यसले गर्दा अलिकति समस्या छ। धन्यवाद दिन चाहन्छु। र अरू कृपया को बोल्न चाहनुहुन्छ? अगाडिपट्टि हुन्छ एकजना सेवाग्राही, उहाँको कुरा लिन्छु।
नमस्ते, म भावना केसी, मङ्गलसेन नगरपालिका वार्ड नम्बर 4 मेरो घर। म अहिले बिरामी कुरुवाको रूपमा आएको छु र मैले भोगेको कुराहरू भन्न चाहन्छु। मङ्गलसेन सरकारी हस्पिटल हो भन्ने भन्छन्, तर सरकारी हस्पिटल हो जस्तो पनि लाग्छ, होइन जस्तो पनि लाग्छ। किनकि सेवा गराइले सेवा लिनुहुन्छ, तर पहिले 10 रुपियाँमा नाम लेख्ने भने अहिले 50 रुपियाँ नाम लेख्ने जस्तो भइरहेछ होइन हस्पिटलमा। तर इमर्जेन्सीमा 50 लाग्छ। त्यसपछि तर सेवा छ, एपेन्डिसाइटदेखि अहिले परिवार नियोजन पनि हुने रहेछ, मैले अहिले यहाँ आएर थाहा पाएँ र धेरै सुविधा लिएछ। तर त्यो यो चार्ज डक्टरको सरकारी भन्छन्, तर यो रगतदेखि भिडियो एक्सरेदेखि विभिन्न एक्सरे गर्ने चार्ज बढिरहेछ। तर त्यो सरकारीमा डक्टरको चार्ज हो कि या तपाईँहरू डक्टर तपाईँहरू उतैबाट सरकारी कोटामा आउनुभएको हो कि हामीले तिरेको रगतको सेवा गराएको चार्जबाट तपाईँहरू यहाँ कर्मचारी हुनुहुन्छ, त्यो प्रश्न पायो भने राम्रो हुन्थ्यो कि। किनकि म एउटा माघ 1 गते बिरामी हुँदा डाइरिया चलेको थियो। त्यो दिनमा मेरो बुढाले भन्नुभयो कि माघ 1 गते त तिमीले 5000 खायो भन्नुभयो यहाँ बिरामी भएर आउँदा। तर मलाई विश्वास लागेन, एउटा डाइरिया भएर आउँदा मलाई 5000 कसरी खर्च भयो भने। तर आज म आफै भोगेँ, मेरो फुच्ची बिरामी भएर आएछ, ज्वरोको साथमा डाइरिया चलेको छ। आज मैले एउटा सामान्य अब चेक त ठुलो होला, होइन, सामान्य त भन्ने होइन, कुनै रोग सामान्य हुन्न। त्यही पनि 1400 रुपियाँ एउटा त्यो चेक गर्दा 1400 रुपियाँ लग्यो कि। तर म त यहीँ जन्मिएको मान्छे, यहीँ हुर्किएको मान्छे, तर हद्दै बढे जस्तो लाग्यो कि सबैतिर चार्जमा एउटा गाउँमा दुखी जनता सरकारी हस्पिटल हो भनेर मङ्गलसेनमा हुन्छन्, तर यहाँ आएर सेवा गरेर गाउँमा जाँदा तर सरकारी होइन भन्छन् कि, सरकारी होइन चार्ज सरकारी भन्छन्, तर के के बाटी क्या क्या गरेर हामीलाई भुल्याएर 4-5 हजार रुपियाँ नलिएर खर्च नगरेर हामी आउँदै आउँदैन भन्छन्। यो पर्सेन्ट पाए अलि राम्रो हुन्थ्यो कि। हस्, धन्यवाद।
स्वास्थ्य बिमा गर्नुभएको छ कि छैन हजुरले?
मैले त स्वास्थ्य बिमा गरेको छु, तर अहिले छैन, किनकि नवीकरण गरिरहेको छु, 3 महिना पुगेको छैन, 3 महिना नपुगेर त्यो निरन्तर हुँदैन।
नवीकरण गर्नु पनि गर्नु पर्यो। हजुर जस्तो सचेत नागरिकले स्वास्थ्य बिमाको फाइदा लिनु पर्यो है है।
धन्यवाद।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र भावना केसी खड्काज्यू निकै राम्रो कुरा उठान गर्नुभएको छ। र विशेष गरी अब हामी अलिकति अलि बुझेका मान्छेले हामीले स्वास्थ्य बिमालाई पनि सँगसँगै अगाडि बढाउनु पर्यो। स्वास्थ्य बिमा सरकारले दिएको छ त 1 लाखसम्मको उपचार फ्री हुन्छ भनेको छ। यो कुरालाई पनि हामीले आत्मसात गरौँ र यो कुरालाई मध्यनजर गर्दै अगाडि बढौँ। धन्यवाद छ, महत्त्वपूर्ण सवाल उठाउनु भएको छ हजुरले। र यो तपाईँ एउटा प्रतिनिधिमूलक प्रश्न मात्रै हो, हजारौँ सेवाग्राहीको यही गुनासो छ। र यहाँ आज सरकारको प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू सबै हुनुहुन्छ र यो कुरालाई मनन चाहिँ पक्कै गर्नुहुन्छ। यहाँ आज ढकारीका सेवाग्राही यहाँ आउँदै गर्दा उहाँले कस्तो खालको चाहिँ दुःख चाहिँ पाउनु भएको छ र त्यो सेवा यहाँ निःशुल्क भइदियो भने ढकारीका नागरिकलाई जिल्ला अस्पताल आए, हाम्रो सरकारी अस्पताल रहेछ वास्तवमा भन्ने त्यो अनुभव होस्, यो मैले आग्रह गरेको छु। अरू केही छ भने कृपया हात उठाइदिनुहोस्, केही बोल्न चाहनुहुन्छ अरू कसैको केही छ तपाईँ बोल्न चाहनुहुन्छ है? हस्, नदोहोरिने गरी अगाडि भनेका मान्छेले नभनेका कुरा राख्नुहोस् है।
ल, सबैलाई नमस्कार। मेरो नाम भगवती नेउपाने, म तोर्माखान गाउँपालिका वडा नम्बर 6 थानबनदेखि। हामी राति 11-12 बजे हिँडेका मान्छे 2 बजे 3 बजे यहाँ पुग्यौँ, 2:30 बजे पुग्यौँ। त्यहाँदेखि एकचोटि चेक गर्नुभयो डाक्टर साहेबले, अनि हाम्रो अस्थायी नगरेर एक्कासी बिहान 6 बजे आउनुभयो। अनि मैले
राति 11 बजे पुग्नुभयो,
राति 11 बजे वहाँबाट हिँडेका 2:30 बजे यहाँ पुग्यौँ। एकदम एम्बुलेन्समा विपत्ता तालसित बुहारी अनि छोरो म बुहारी आएका थियौँ।
को थियो बिरामी हजुर? के बिरामी?
डेलिभरी भइन्, अब डेलिभरी ल्याएर आयौँ, अब पेट काटेर अपरेसन भयो। यदि यो अपरेसन गर्ने भिडियो एक्सरे हो भने हामीले भन्न बित्तिमा पनि एक्सरे हो भनेपछि आउन बित्तिमा गर्नु पर्यो होइन। अब त एक्सरे भएछ, भिडियो एक्सरे, हामी आफ्नो अछाम भनेर आयौँ होइन, सुनिदिनु भएन। बिहान एक्कासी 6 बजे आउनुभयो, अनि बुहारी मर्छु भनेर एकदम आत्तिएर लास्ट हुँदाखेरि अनि सुनेर पछि अब म्याडम शयन गर्नुहोस्, हजुरको बुहारीको अपरेसन हुन्छ भनेर भन्नुभयो। यदि भन्नु थियो भने तपाईँले यहाँभन्दा पहिल्यै यति नतडपिन दिएर किन सुनिदिनु भएन हजुर यस्ता कुरा भनेर?
तपाईँ यो अस्पतालमा पुग्दाखेरि को थियो, कसलाई यहाँ चिन्नुहुन्छ यहाँ?
नाइ हामी त नयाँ पहिलोचोटि आएका, कसैलाई पनि चिनेका छैनौँ। उहाँबाट हामीले कमला म्याडमलाई हामीलाई भनिदिनुहोस् भनेर हामीले फोन पनि गरेका हौँ। अनि बिहान बच्चा भयो, बच्चा पनि बच्यो, आमा पनि बचिन्। अनि आफ्नो मान्छे कोही छ कि म्याडम तपाईँले गएर आफ्नो मान्छेलाई रगत दिने सहित कुरा गर्नुहोस् भन्नुभयो। अब आफ्नो मान्छे यहाँ कोही छैन, हामी धेरै टाढाबाट आएका मान्छे। अनि मैले आफै आफ्नो खुन्चे गरेर बुहारी गरौँ मिल्यो। अनि म यहाँ लाइन लाग्दा लाग्दा ढिलो भइसक्यो। ढिलो उहाँ जा भन्न छन्, नथाहा पाएका मान्छेलाई उहाँबाट उहाँ, उहाँबाट उहाँ, छोरो सानो छ, तडपिएका छौँ। त्यसमा पनि अगाडि कसैले पनि इमर्जेन्सीमा छु म आफू भन्दैछु, इमर्जेन्सीमा गएर यिनीहरूलाई कसैले पनि, यिनीहरू इमर्जेन्सीमा छन्, भित्र खुन चाहियो भने हत्तपत्तै दिनुपर्छ, यिनीहरूलाई अगाडि लाइन लाग्न दिनु पऱ्यो भनेर कसैले पनि भन्नु भएन। यो कुरामा पनि भनिदिनु होला। धन्यवाद।
धेरै धेरै धन्यवाद छ हजुरलाई। यो कुरा गम्भीर कुरा आएको छ, यो कुरामा अस्पताल प्रशासन गम्भीर हुनुपर्छ, जो कि एउटा सुरक्षित प्रसुतिको कुराहरू उठ्छ। यहाँ एउटा महिलाको कुरा मात्र होइन, बालबालिकाको कुरा पनि उठ्छ, बाल अधिकारको कुरा उठ्छ, सुरक्षित प्रसुति सेवाको कुरा उठ्छ। त्यसैले यो कुराको प्रश्नको जवाब हामी एकछिन पछाडि यो अस्पतालका प्रमुख डाक्टर कमलेश प्रसाद यादवसँग लिन्छौँ। डाक्टर साहब, यहाँ एउटा नागरिक, एउटा कहीँ पनि कुनै पनि ठाउँमा पहुँच नभएको नागरिक अस्पतालमा आउँदै गर्दा उसले भोग्नु परेको समस्याको बारेमा तपाईँले जवाब दिनुपर्ने हुन्छ। एकछिन पछाडि गम्भीर कुरा उठ्या छ। तपाईँहरूले सोध्नु भएको एकैचोटि म प्रश्नको जवाब लिनेछु। को हुनुहुन्छ अरू बोल्ने? कोही हुनुहुन्छ? मैले अघि यहाँ स्टाफहरूको कसैको पछाडि हात उठ्या छ।
नमस्ते। हेलो, नमस्ते सबैजनामा। म चाहिँ यहाँको स्वास्थ्यकर्मी स्टाफ नर्समा चाहिँ मेरो नाम चाहिँ खिना कुमारी बुढा। म घर चाहिँ यतै मगलसेन 4 अछाम। म चाहिँ विगत 1 वर्ष 1.5 वर्षदेखि चाहिँ यो चाहिँ स्टाफ नर्समा चाहिँ कार्यरत छु, जसमा चाहिँ मैले अहिले चाहिँ मैले धेरै फिडब्याकहरू सुने होइन, अहिले देखिरहेको पनि छु। अनि भन्नुभयो आमाहरूले धेरै कुरा सुने पनि। अनि 11 बजे हिँड्नुभयो उहाँबाट, ल सुने होइन, 11 बजे हिँड्नुभयो, यहाँ 4 बजे पुग्नुभयो, 4 बजे हेर्नुभयो, त्यसपछि 6 बजे डक्टर आउनुभयो भन्नुभयो। अहिले हाम्रो चाहिँ नर्मल डेलिभरीमा चाहिँ हामीले 4-4 घन्टामा हेर्ने गर्छौँ। त्यसमा पनि हाम्रो मेसु सरले पनि भन्नुभयो कि अहिले 15 बेडको हस्पिटल 50 बेडसम्म पुगिसकेको छ भनेर, तर त्यसमा नर्सिङ कति बढे अहिलेसम्म एउटा पनि बढेको छैन। अहिले अस्ति नै पनि करारमा कर्मचारी खुलाए, नर्सिङहरू एउटा पनि छैन। नर्सिङहरू सबै अस्ति कहिले वैशाख महिनामा पनि अहिले दिदी पनि हुनुहुन्थ्यो, बिरामी भएर फेरि पनि आइराख्नु भएको थियो। म आफैलाई पनि 102 डिग्री ज्वरो हुँदा पनि म यहाँनिर काम गरिरहेको थिएँ। यो पीडा कसले बुझ्ने? खै हाम्रो त स्यालेरीको कुरा पनि 10 चोटि आउँदा पनि अहिलेसम्म बढेको छैन, न सामानहरू त्यस्तो छ, सब सरकारी छ, त्यो सबैले बुझिदिनु पऱ्यो एकचोटि त। एभ्री पर्सनले पनि होइन, अब सरकारी हो या सिटामोल पनि किन्न पठाउँछन् भन्नुहुन्छ, अब भएको बेला चाहिँ कसैले पनि किन्न पठाउनु जस्तो लाग्छ मलाई पनि होइन, नभएको बेला त किन्नुपर्छ। सबभन्दा बढी चाहिँ डेलिभरीको केसहरूमा चाहिँ हामीलाई चाहिँ अहिले वार्डदेखि एसएनसी वार्डदेखि लिएर paediatric ward, general ward, delivery room, ओटीसम्म पनि हेर्ने उही नर्सहरू छन्। त्यसमा पनि दुईजना हुन्छन्, दुईजनाले 50 जना बिरामीलाई हेर्न कति टाइम लाग्छ। अहिले हामीले 1 बजेको मेडिकेसनमा 1 बजे सुरु गऱ्यो भने 5 बजीसम्म हामी मेडिकेसन गर्नु, 6 बजेको मेडिकेसन कतिखेर गर्ने अनि हामीले? त्यसमा अहिले एभ्री डक्टरहरू पनि हुनुहुन्छ, डक्टरले भन्नुभयो कि सब डक्टरहरू थप्नु भएको छ अरे, सब डक्टरहरूको अर्डर आउँछ, त्यो डक्टर हामीले त्यो अर्डरहरू हामीले कतिखेर पुरा गर्ने, कतिखेर हामीले केयर गर्ने? क्वालिटी केयर पाउनको लागि सबभन्दा पहिले त नर्सिङहरू थप्नु पर्यो, त्यसपछि हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। Thank you.
हस् खिना म्याम, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी गुणस्तरीय स्वास्थ्य सेवाको कुरा गर्छौँ र कर्मचारी भेटिएन भन्ने कुरा गर्छौँ, तर हाम्रो पीडा कसले बुझिदिने, हाम्रो समस्या कसले बुझिदिने? हाम्रो पनि समस्या छ, बिरामीको समस्या त हामीले बुझ्ने, बिरामीका गुनासो हामीले सुन्ने, बिरामीको गाली त हामीले सुन्ने, तर हाम्रो गुनासो चाहिँ सुन्ने चाहिँ कसले भन्ने चाहिँ उहाँको प्रश्न छ। कृपया यो प्रश्नको पनि हामी एकछिन जवाब सम्बन्धित निकायबाट माग्छौँ। र हामी दुःखद कुरा, यो अस्पतालमा अहिलेसम्म व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्न, दलहरूको आन्तरिकै लडाइँकै कारणले होला जस्तो लाग्छ हैन। त्यसैले अहिलेसम्म अस्पताल व्यवस्थापन समितिको अध्यक्ष भएर यहाँका समस्याहरू के हुन्, सम्बन्धित ठाउँमा घचघच्याउने भन्ने, खबरदारी गर्ने, यहाँका समस्या यी हुन् भन्ने, यहाँका स्वास्थ्य कर्मीका, यहाँका स्टाफका समस्या आवाज उठाउनु पर्ने क्षेत्र पनि छैन। त्यसैले यो पनि हाम्रा लागि दुःखद कुरा हो भन्ने लाग्छ। योतर्फ पनि दलहरूको ध्यान जाओस्। र एकद्वार सङ्कट व्यवस्थापन केन्द्र ओसीएमसीबाट पनि यो अस्पतालबाट सेवा दिन्छ। यो चाहिँ ओसीएमसीबाट सेवा दिने कुराहरू के कस्तो छ यो कुरा पनि हजुरहरू कोही छ भने त्यस्तो कुरा छ भने उठाउनु होला र त्यसलाई प्रत्यक्ष रूपमा जिल्ला प्रहरी कार्यालय अछामले पनि हेर्छ र त्यसको तपाईँहरूको केही मनमा लागेको कुरा छ भने यहाँ ओसीएमसी हेर्ने गङ्गा दिदी र जिल्ला प्रहरी कार्यालय अछामको प्रमुखज्यू पनि हुनुहुन्छ र उहाँहरूसँग जोडिएको केही कुरा छ भने कृपया उठान गर्नुहोला र अरूको केही छ भने नदोहोरिने गरी केही छ भने प्रतिनिधिमूलक प्रश्न म पुनः लिन चाहन्छु है। अनि तपाईँहरूले सोधेको प्रश्नको एकमुष्ट हामी जवाब लिन्छौँ। यो प्रश्नको प्रश्न डाक्टर साहब टिपिरहनु भएको छ नि हजुरले, होइन हजुर? डाक्टर साहब तयार हुनुहुन्छ जवाब दिनका लागि? अरू को हुनुहुन्छ कृपया हात उठाइदिनु होला। पछाडिपट्टि हुनुहुन्छ, म उहाँको लिन्छु है।
सम्पूर्णलाई नमस्कार। म चाहिँ रञ्जन यादव, जिल्ला अस्पतालमा चाहिँ बिएमएलटी अथवा ल्याब इन्चार्ज र ल्याब टेक्नोलोजिस्टको रूपमा विगत 3 वर्षदेखि कार्यरत छु। हामीले चाहिँ अब ल्याबको सेवा दिँदै गर्दाखेरि चाहिँ मोस्टली चाहिँ हामीले ढकारी अथवा टाढाबाट आउने बिरामीहरूको कम्प्लेन चाहिँ के रहेको छ भने रिपोर्ट चाहिँ हामीलाई छिटो चाहियो होइन। अब मलाई चाहिँ हामीले दिएको सेवामा सुदूरपश्चिमभरि नै सबभन्दा छिटो रिपोर्ट जाने ल्याब चाहिँ जिल्ला अस्पताल अछामको हो जस्तो लाग्छ। किनभने यति हामीले ढकारी पुगेका छौँ, तुर्माखात पुगेका छौँ, कति कार्यक्रमहरूमा त्यहाँको एक्ज्याक्ट अवस्था हामीले पनि बुझेका छौँ। र यहाँको हाम्रो जुन राजनीतिक व्यक्तित्वहरू हुनुहुन्छ ढकारीमा जुन हाम्रो अथवा त्यहाँका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने एउटा ट्रान्सपोर्टेसनको सुविधा चाहिँ ढकारीमा एकदम नै न्यून रह्यो, त्यसको कारणले हामीलाई पनि प्रेसर पर्छ। अब 10 बजे रगत दिएर जानुभयो भने कमसेकम 1-1.5 घन्टामा हामीले लगभग रिपोर्ट दिन्छौँ। 12-1 बजेपछिको बिरामीहरूले जब रगत दिएर जानुहुन्छ उहाँहरूलाई ठ्याक्कै 3 बजे चाहिँ गाडी छुटिहाल्छ, त्यसपछि बस्ने उहाँहरूसँग पैसा पनि हुँदैन। त्यसको लागि चाहिँ के गर्न सकिन्छ, एउटा त्यो गरिदिनु पर्यो। र सामान्य बिरामीहरूलाई चाहिँ त्यहाँको स्वास्थ्यमा चाहिँ उहाँहरूले के भन्छ, त्यहाँ चाहिँ केही पनि छैन, एउटा सिटामल पनि हुँदैन रे भनेर नि भन्नुभएको छ होइन। त्यो कुराहरू पनि त्यहाँको प्रतिनिधिहरूले चाहिँ हेरिदिनु होला भन्ने आग्रह गर्न चाहेँ। Thank you.
धेरै धेरै धन्यवाद सर, महत्त्वपूर्ण सुझाव पनि दिनुभएको छ सरले। र बिरामीले अस्पतालमा आउँदै गर्दा उहाँले भोग्नु परेका समस्याका बारेमा बोल्नुभयो। धेरै धेरै धन्यवाद छ। अब यो कार्यक्रममा हामी यहाँ वडा नम्बर 3 का अध्यक्ष तथा यो अस्पताल व्यवस्थापन समितिका पूर्व अध्यक्ष बिर्खबहादुर बोगटीज्यू हात उठाउँदै हुनुहुन्छ।
यहाँहरू सबैलाई नमस्कार। म बिर्खबहादुर बोगटी, घर मङ्गलसेन नगरपालिका 3, 3 नम्बर वडा अध्यक्ष, यो अस्पताल विकास समितिको पूर्व व्यवस्थापन समिति अध्यक्ष। सर्वप्रथम यहाँहरू यो अछाम अस्पतालले अब 80-81 चालुको हालसम्मको सेवा प्रणाली सम्बन्धी सार्वजनिक सुनाइ प्रशिक्षण तथा सार्वजनिक सुनाइ कार्यक्रमका अध्यक्ष एवं डाक्टर साहब, उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण स्वास्थ्यकर्मीज्यूहरू र उपस्थित वडा अध्यक्षज्यूहरू, यहाँ उपस्थित महिला स्वयंसेवक दिदीबहिनीहरू, सबैभन्दा पहिला हामी अघि प्रतिवेदन सुन्दै गर्दाखेरि हामीलाई पनि एक एक प्रति सबैलाई त्यो प्रतिवेदन पेश गर्दै भए राम्रो हुन्थ्यो, सहज हुन्थ्यो कि भन्ने मैले यहाँहरूको बिचमा राख्न चाहन्छु सुझावको रूपमा। यसपछिका दिनमा प्रतिवेदन एकै प्रति फोटोकपी दिनलाई गाह्रो नमान्नु होला भन्ने कुरा जानकारी गर्न चाहन्छु। साथै म सबैभन्दा पहिला हाम्रो अछाम जिल्लाका सम्पूर्ण स्वास्थ्यकर्मी, यो स्वास्थ्य कार्यालयमा काम गर्ने कार्यालय सहयोगी र महिला संस्था स्वास्थ्य सुरक्षा दिदीहरूलाई सल्युट गर्न चाहन्छु। किन भन्दाखेरि यहाँ मृत्युदर घटेको 15% हाम्रो अछाम जिल्लाको हकमा उहाँले अघि सुनाउनु भयो, यसका लागि पुनः उहाँहरूलाई सलाम गर्न चाहन्छु। साथै हाम्रो चाहिँ यो आइयो कारणले गर्दा हाम्रो सुदूरपश्चिमकै 9वटा जिल्लामा अहिलेसम्म अस्पतालको भवन बन्न बाँकी भनेको अछाम जिल्लाको मात्रै हो। यो आइयो प्रक्रियाले गर्दा टेन्डर प्रक्रिया रोकिएको भन्ने थियो। यो के कति कारण प्रक्रिया रोकिएको छ, के भएको छ, यसको कुराहरू जान्न चाहन्छु हामी। यसभन्दा यसको चाहिँ टिप्पणी गरेर राख्नु होला। साथै हामी भन्छौँ, हामी यहाँ हुँदाखेरि यो अस्पताल विकास समितिको अध्यक्ष भइराख्दा सम्पूर्ण स्वास्थ्यकर्मी यो सबै हुँदाखेरि हामी पहिलो वर्ष चाहिँ पाल्पा प्रथम, दोस्रो वर्ष अछाम प्रथम भएको थियो। यो अछाम जिल्लाले सायद मलाई लाग्छ नेपालकै पहिलो हुनेमा काठमाडौँ जस्ता सहरहरूमा पनि पहिलो नहुने अछाम हुने, यहाँहरू अलिकता किन कसरी भयो भन्ने खालको पनि लाग्न सक्छ। यसका सूचक हुन्छ, त्यो सूचकका आधारमा प्रथम पनि हुन्छ। यसका लागि अहिले पनि हामी सुपको प्रथम भन्ने अघि राम्रोसँग सुनेर खासै के रहेछ त्यो यो वर्ष पनि भन्ने छ। यो पनि यहाँ स्वास्थ्य कर्मीलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी हाम्रा अहिले थुप्रै डाक्टर साहबहरू, विशेषज्ञ डाक्टर साहबहरू हुनुहुन्छ। साथै हाम्रो एमडी डाक्टर साहब यहाँ अहिले बसेर सेवा दिने कुरामा एकदम चासो लिएर अगाडि बढ्नुभएको छ। यसका लागि अछामी जनताको तर्फबाट, मेरो व्यक्तितर्फबाट उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आवश्यक सहयोगका लागि हामी सहयोग गर्ने कुरा पनि यहाँ प्रतिबद्ध गर्न चाहन्छु। साथै म आफै पनि यो अस्पताल सबभन्दा बढी आउने सायद मै पर्छु जस्तो लाग्छ। म नजिक भएर पनि हुन्छ, अन्यथा यहाँहरूले नलिनु होला। माथि ओपिडी कक्षहरू चाहिँ निर्माण भएको रहेछ। म आफै मेरो आमालाई बोकेर आएको थिएँ। त्यहाँ भित्र छिर्दाखेरि विभिन्न विषयका डाक्टरहरूको आफ्नो कक्ष देख्दाखेरि म हर्षित भएँ। यसका लागि यो आयोजक अस्पताल विकास समिति लगायत सम्पूर्ण स्वास्थ्य कर्मीलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै आइसियु रुमहरू पनि निर्माण भएको कुरामा अति खुसी लागेको छ। अब मलाई एउटा के लाग्छ भन्दाखेरि अस्पताल बिरामी हुनु हुँदैन, अस्पताल बिरामी भएकोलाई निको पार्ने हुनुपर्छ भन्नेमा हामी पर्छौँ। यो भएको छ। यसका लागि पुनः स्वास्थ्य कर्मीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अर्को अहिले अछाम जिल्लामा यहाँ अघि हामी प्रतिवेदन सुन्दै गर्दाखेरि थुप्रै बिरामीहरू बढेको आकलन हामीले सुन्यौँ, तर यहाँहरू हामीले सुन्दाखेरि बढेको अलिक धेरै बिरामी भयो कि भन्ने खालको पनि लाग्न सक्छ, तर त्यो होइन। अहिले सेवा प्रवाह राम्रो भएको, विशेषज्ञ डाक्टरहरू पनि भएको, त्यसो भएको हुनाले यता गर्दा हाम्रा छिमेकी जिल्लाबाट पनि यहाँ सेवा गरेर आउने भएकोले बढेको कुरा असाध्यै राम्रो छ। र अर्को कुरा मलाई लाग्छ के भन्दाखेरि म धेरै लामो समयसम्म मेडिकल चलाएर बसेको मान्छे पनि हो। 57 सालदेखि 72 सालसम्म मेडिकल चलाएर बसेको पनि हो। यहाँबाट बिरामीहरू जाँदाखेरि मेडिकलमा अस्पताल सडेको औषधि दिन्छन् भन्ने गर्थे, सुई लगाएपछि सलाइन चढाएपछि मात्रै डाक्टर भन्ने ठान्थे। तर अहिले मान्छे सबैभन्दा पहिला शिक्षित बन्नै पर्छ। शिक्षित नबन्यो भने त्यो कुराहरू बजार यताकता सुन्न सकिन्छ। अहिले पनि विभिन्न पैसा बढिलियो भन्ने खालको बजारमा यताकता सुनिन्छ, तर मात्र हामी यता सेवा सुविधा के भएको छ, के पाइरहेको छ भन्ने खालको कुरा पनि हामीले यसो आएर बुझ्दा हुन्छ जस्तो लाग्छ मलाई। म अस्ति लगभग 14 गते राति आएको थिएँ। म एकजना साथी हाम्रो अघि नै हामीले अघि सुन्यौँ, हामीले चाहिँ अघि हाम्रो टेकबहादुर थापाले सुनाउनु भयो मलाई। म त्यो राति आएको थिएँ। उहाँको एपेन्डाइटिस, उहाँको श्रीमतीको एपेन्डाइटिसको समस्या थियो, तर उहाँसँग चिया खाने, नास्ता खाने, खाना खाने पनि पैसा थिएन। अनि हामी आयौँ यहाँ, मेरो साथी जाउँ भन्यो, प्रशान्त राई म आएँ। आइसकेभन्दा पछाडि के हो समस्या भन्दाखेरि एपेन्डाइटिसको समस्या। अब एपेन्डाइटिस भनेको कुरा त तत्काल अपरेसन गर्नुपर्छ, 24 घन्टाभित्र अपरेसन गर्नुपर्छ। तर हामी उहाँहरूसँग पैसा छैन, के गर्ने समस्या भयो भनेपछि ल त्यसो भने हामी त्यो मलाई यति पनि थाहा थिएन। अझ फेरि हाम्रो कुनै पनि वडाको सिफारिसबाट चाहिँ त्यसको 50% चाहिँ पैसा मात्र लिने भन्ने खालको कुरा मैले यहीँ आएर सुन्न पाएँ। असाध्यै खुसी लाग्यो, किन भन्दा वडाको सिफारिसले 10,000 लाग्छ भने 5,000 अपरेसन हुने कुरा राम्रो कुरा हो भन्ने कुराहरू चाहिँ ल फलानु अध्यक्ष आउनु भएको छ तर गरिदिउँ भन्ने खालको कुरा उहाँले तत्काल गरिदिनु भयो। हामीले उहाँलाई आफ्नो व्यक्तिगत तर्फबाट पैसा खर्चको लागि पनि छोड्यौँ। अनि अर्को कुरा अहिले यहाँ बजारमा यता कता सुनिन्छ थुप्रै पैसाहरू लग्यो भन्ने खालको कुरा, तर हामीलाई के लाग्छ भन्दाखेरि हामी एउटा सामान्य एपेन्डाइटिस, सामान्य पाइल्सको हामी उपचार गर्दाखेरि हामी यहाँबाट एम्बुलेन्स मात्र रिजर्भ गर्ने हो भने 20,000 त एम्बुलेन्स लिन्छ, अन्य खर्च थुप्रै हुन्छ। तर हामीले चाहिँ के बुझ्न जरुरी छ भन्दाखेरि सेवा पाउने कुरा सबभन्दा ठुलो, मान्छे बचाउने कुरा ठुलो, पैसा भन्ने सानो कुरा त्यो 5,000 2,000 भन्ने कुरा होइन। तर अर्को कुरा के गरेको छ भन्दाखेरि यो अहिले यहाँ हामी सबै डाक्टर साहबलाई म फेरि पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। किन भन्दाखेरि अहिले हाम्रो नेपालमा जानुपर्ने समस्या अन्य जिल्लामा जानुपर्ने समस्या छैन, यहीँ उपचार हुने कुराहरू भइराखेको छ। यसका लागि हामी धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अब अर्को असाध्यै खुसी लाग्ने कुरा आज के भएको त भन्दाखेरि यहाँ देख्नुभयो मञ्चमा यहाँ प्रमुख कोही पनि हुनुहुन्न। आज यस्तो साइज चोरिएको छ कि यहाँ उपप्रमुख मात्र हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ। यो किन भएको होला जस्तो लाग्छ भन्दाखेरि मलाई आफूलाई उहाँहरूको योजना निर्माण गर्ने र योजना प्रस्तुत गर्ने जिम्मा उहाँहरूको, यदि उहाँहरूले गर्न चाह्यो भने यो अस्पताललाई गर्न सकिन्छ। यदि अघि नै कुरा उठेको थियो, हामी अछाम जिल्लाका 10वटा स्थानीय तह छौँ, 10वटा स्थानीय तहले 5 लाख गर्दा पनि 10 25 50 लाख हुन्छ। त्यो 50 लाखले अघि आएको थुप्रै समस्याहरू छन्, त्यो समस्या समाधान गर्न सकिन्छ। अब मङ्गलसेन नगरपालिकाले त हामी नजिकै भएको हुनाले हामी त गर्नै पर्ने हुन्छ, हामी सधैँ गरिराखेका छौँ। तर मलाई के लाग्छ भन्दाखेरि यहाँहरू हुनुहुन्छ अछाम जिल्लाको सबै ठाउँका, हाम्रो अन्य जिल्लाबाट पनि यहाँ सेवा लिइराखेका छौँ भने हामीले हाम्रा बिरामीका लागि, हाम्रा दाजुभाइ दिदीबहिनीका लागि किन सहयोग नगर्ने? अब उपाध्यक्षज्यू, उपप्रमुखज्यूहरू हुनुहुन्छ, अब नजिक नजिकै योजना निर्माण गर्ने तयारीमा छौँ। त्यसो भएको हुनाले यहाँहरूले एकदमै आफ्नो डायरीमा टिप्पण गरेर लैजाउनुहोस्। अब यो अछाम अस्पताललाई कति सहयोग गर्न सकिन्छ आजैबाट यहाँहरूले प्रतिबद्ध हुनुपर्छ। यदि भएन भने अझ यसका जिउका त्यो समस्याहरू हुन सक्छन्। अनि अझ पनि फेरि यी डाक्टरहरू, विशेषज्ञ डाक्टरहरू, एमडी डाक्टरहरू यदि यहाँ बसेन भने अझ समस्या ठुलो आउन सक्छ। त्यसो भएको हुनाले यहाँहरूले एकदमै यो कुरालाई मनन गरेर जानुहुनेछ र हाम्रा अछामका जनताहरूलाई अझ थप यो सेवा सुविधाभन्दा पनि अन्य हड्डीको विशेषज्ञ पनि यहीँ हुनुहुन्छ, तर उपकरणको समस्या छ, अन्य समस्या छ भने ती उपकरणहरू खरिद गर्ने कुरा पनि हामी स्थानीय तहले गर्न सक्ने आँट राख्नुपर्छ। यो सोचका साथ अगाडि बढ्नका लागि अनुरोध गर्न चाहन्छु। साथै हामी अघि हामीले सुन्यौँ, स्वास्थ्य कर्मीको समस्या सुन्यौँ हामीले। उहाँहरू थोरै मान्छे हुनुहुन्छ, थोरै मान्छे भयो भने काहीँ न काहीँ समस्या आउन सक्छ। तर हामी काम गर्दै जाँदाखेरि जसले काम गर्छ त्यसले काहीँ न काहीँ तल त्रुटि गर्न सक्छ, जसले कामै गर्दैन त्यसको कुनै समस्या पनि आउँदैन, कुनै त्रुटि पनि आउँदैन। त्यसो भएको हुनाले यहाँहरू स्वास्थ्य कर्मीको समस्या पनि छुट्टै छ। यो समस्याका समाधान गर्नका लागि हाम्रो अस्पताल विकास समितिको अब नयाँ आउने अब हाम्रो चाहिँ बढी हुन्छ। त्यो नयाँ आउने बढीले पनि कहाँ कोसँग समन्वय गर्नुपर्छ, समन्वयकारी भूमिका हुने व्यक्तित्वहरू म राजनीतिक दललाई अनुरोध गर्न चाहन्छु। हामी स्वास्थ्य क्षेत्र जस्तो ठाउँमा, एकदम संवेदनशील ठाउँमा हामीले यहाँ पठाउने सदस्यहरू, यहाँ पठाउने अध्यक्षहरू हामी अलि व्यावहारिक अनि सबै कुरा बुझेको र समन्वयकारी अनि उहाँ चाहिँ अलि ऊर्जाशील त्यस्तो मान्छेलाई यहाँ हामीले पठायौँ भने राजनीतिलाई म अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि उसको कामको जिम्मेवारी के हो, आफ्नो काम कर्तव्य के हो, त्यो विषयवस्तुमा परिपक्व हुनुपर्ने भयो भने हाम्रो अस्पतालको सबै समस्यालाई समाधान गर्नका लागि सहज वातावरण बन्छ भन्ने कुराहरू म राख्न चाहन्छु। अन्य सबैभन्दा ठुलो समस्या म राजनीतिक दललाई अनुरोध गर्न चाहन्छु। हामी अछाम जिल्लाकै अहिले यो मुटुमा रहेको 2036-37 साल कहिले बनेको हो, यो अहिले भवन जीर्ण अवस्थामा छ। यो अहिले छिटोभन्दा छिटो सबै जिल्लामा भइसक्यो। हामी 50 सयको बेडमा अगाडि बढिसक्यौँ। अब यो हामी 50 सयको बेडमा अगाडि बढिसकेभन्दा पछाडि अब हाम्रो चाहिँ हाम्रा सेवा सुविधा अगाडि बढिसकेभन्दा पछाडि हाम्रो जिल्ला अस्पतालको भवन छिटोभन्दा छिटो बन्नका लागि हाम्रा चाहिँ के अरे राजनीतिक दलहरूले छिटोभन्दा छिटो कुरामा अगाडि बढ्नका लागि अनुरोध गर्न चाहन्छु। हामी जनप्रतिनिधिको तर्फबाट गर्ने सेवा, हामीले गर्ने सहयोग हामी यहाँहरूका बिचमा सधैँ रात दिन तयार रहनेछौँ भन्ने कुरा प्रतिबद्ध हुँदै म आज मेरो वडामा मायाको सुरुवात भएको हुनाले छिटो जानुपर्ने भएको हुनाले मैले अगाडि समय लिएको हुँ। यसका लागि सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आफ्ना सही सुझाव सल्लाहहरू राख्न अनुरोध गर्दछु।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू, महत्त्वपूर्ण सुझावका लागि। र हामी व्यस्त छौँ, त्यसैले व्यस्त समयका बावजुद छोटो कुरा राख्नु भएको छ। यहाँ वडा नम्बर 4 का अध्यक्षज्यू। हस्, अब वडा नम्बर 4 का अध्यक्ष छोटो रूपमा हजुर, विषयवस्तुभित्र केन्द्रित रहेर छोटो रूपमा जानु होला।
हस्, धन्यवाद। यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। म वडा नम्बर 4 को वडा अध्यक्ष निर्मल रामसिंह धामी हो। सर्वप्रथम त वडा नम्बर 3 को अध्यक्षज्यूले भनेको उसमा स्वास्थ्य कर्मीको बारेमा जहाँ उहाँले भन्नुभयो रात दिन खटेर म सलोट गर्न चाहन्छु भन्नुभयो, मेरो पनि दुई मतै छैन। किन भन्दा जसै डाक्टर साहबले प्रतिवेदन सुरु गर्नुभयो, तन्दाको बारेमा भन्नुभयो कि यस्तै सरसफाइ हुन्छ भने त्यो पनि एकदम राम्रो विषय। र अर्को कुरा जसै तपाईँको पहिला गन्जागोल जसै बिमारी को क्या बिमारी हो, कहाँ क्याटेगोरी हो त्यो पनि थिएन। अहिले तपाईँको त्यो क्याटेगोरी छुट्याएको देखिँदा अझै खुसी लाग्यो। र अर्को कुरा तपाईँको प्रत्येक विषयगत यहाँ डाक्टर साहब हुनुहुन्छ, मात्रै के भनेपछि उपकरणको मात्रै चाहिँ अभाव छ भन्ने सुन्यो। तर त्यसमा पनि मैले के जोड्न चाहेँ भनेपछि अब नजिकै चाहिँ प्रत्येक पालिकामा, गाउँपालिका, नगरपालिकामा प्रत्येक सङ्घमा बजेटिङ हुँदैछ। त्यसमा पनि सर्वसाधारणलाई कहाँबाट चाहिँ सहज र सहज वातावरण हुन्छ र त्यसका निम्ति प्रत्येक आफ्नो तह र तब्काबाट चाहिँ बजेट छुट्याउनु पर्छ। र अर्को कुरा, अब जसै यहाँ शुल्क लाग्छ भन्नुभयो, जसै गत महिना म 28 गते मलाई पनि तपाईँको म 52 वर्षकोमा पहिलोचोटि मलाई 3वटा चाहिँ सलानी चढायो। मलाई पनि रातभरमा डायरिया चल्यो र मेडिकलबाट एउटा गोली लिँदा पनि मलाई चाहिँ रोक्दैन। त्यति बेला म यहाँ आएँ। यहाँ आइसकेपछि मसँग तपाईँको जीवन बिमा कार्ड भन्ने थियो, तर म आएँ, मेरो सबै चिज चेक जाँच भयो, तर एक पैसा पनि लागेन कि मलाई कहाँबाट यो औषधि गर्यो, कहाँ के गर्यो भन्ने मैले पत्तै पाएन। किनकि यसो कर भला त होगा भला, किनकि तपाईँको आफूले बनाउ हस्पिटलका नर्म्स हुन्छ, नर्मभित्र चल्नुपर्छ र त्यहाँको सिचुएसनमा आफूले पनि हट्नुपर्छ र त्यस पश्चात चाहिँ सेवा सुविधा सहज हुन्छ। किनकि हामी अहिलेको परिवेशमा के छ भनेपछि जो चाहिँ अलि हुने खाने हुन् ती चाहिँ सर्वशुल्क माग्न खोज्छन्, त्यो भएका कारणले अलि समस्या हुन्छ। र अर्को कुरा के भन्न चाहन्छु भने यो हस्पिटलमा तपाईँको जसै हिजोको दिनमा जसै 3 बजे 4 बजे चाहिँ यो रिपोर्ट आउनु टाइम लाग्थ्यो थियो, तर अहिले त्यो पनि एकदम छिटो चाहिँ रिपोर्ट आउँछ। किनकि मैले आफैले चाहिँ त्यो परीक्षण गरे कारणले गर्दा। अर्को कुरा जसै यहाँको हरेक पल पलमा तपाईँको चाहिँ यसको तौर तरिका छ, यसमा दुई मात्रै छैन, एकदम राम्रो छ। राम्रो नभए तपाईँको फरक जिल्लाबाट यहाँ किन आयो त? यसमा पनि भर पर्छ। किनकि तपाईँको जसै हामी एउटा एम्बुलेन्स धनगढी जानका निमित्त मात्रै अथवा एप्रेन्टिस होस् अथवा हाइड्रोसिल हो अथवा पत्थरिया हो, हामी तराई जानका निमित्त 18,000 रुपियाँ लिन्छ, सबैलाई थाहा छ नि। र अर्को कुरा यहाँ तिनका अध्यक्षले पनि भन्यो, डाक्टर साहबले पनि भन्यो, वडाको सिफारिस लिएपछि आधा चाहिँ शुल्क लाग्छ भन्ने कुरा, यो कुरा पनि बुझ्नु पर्यो। हामी के भनेपछि कुरा नबुझ्ने अनि मेरो यहाँ लाग्यो वहाँ लाग्यो मात्रै भन्ने, तर सबै कुरा बुझेरै जानुपर्छ हामीले यहाँको। ए बाबा ठिक छ, पैसा त लाग्यो, के को लाग्यो, तर यसको क्याटेगोरी पनि यो नलाग्नका निमित्त हामीले गर्नुपर्ने भूमिका चाहिँ के हो र हामीले चाहिँ कोसँग गएर हामीलाई शुल्क कम हुन्छ र हामीले गर्नुपर्ने के हो भनेर चाहिँ सबैले सोच्नुपर्ने हुन्छ। हस्, धन्यवाद, नमस्कार।
हस्, वडा नम्बर 4 का अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। कृपया अब हामी छोटो रूपमा है, छोटो रूपमा हजुरले नदोहोऱ्याइकन गरिकन अरू अध्यक्षज्यूले राखिराख्नु भएको कुरालाई नदोहोऱ्याइदिनु होला र बढीमा 2 मिनटभित्र आफ्नो कुरा टुङ्गाइदिनु होला। वडा नम्बर 6 का अध्यक्षज्यू।
धन्यवाद सञ्चालक सर। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विभिन्न पालिकाबाट उपस्थित हुनुभएका उपाध्यक्षज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका वडा अध्यक्ष लगायत पार्टी प्रतिनिधिज्यूहरू र स्वास्थ्यकर्मीज्यू र स्वास्थ्य सेवा लिन आएका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ थुप्रै राम्रो पक्ष र नराम्रो पक्ष थुप्रै आइसकेका छन्। हामी जनप्रतिनिधि र हामीसँग पनि हाम्रा नागरिकहरू प्रत्यक्ष रूपमा स्वास्थ्य शिक्षाको कुरामा पनि हामीसँग जोडिरहेका र जोडिँदा क्रममा केही यहाँ यो जिल्ला हस्पिटलले दिएको सेवा सुविधाको राम्रो पक्ष र नराम्रो पक्ष दुइटै हामीसँग पनि ठोकिन आएको छ, हामीसँग पनि छन्। र अहिले जिल्ला हस्पिटलले यो 2-4 वर्ष अगाडि हाम्रो यो जिल्ला हस्पिटल नेपालकै 1 नम्बरमा आएको थियो र केही वर्षदेखि यो बिचमा मलाई लाग्छ 74 सालदेखि 75-76 सालसम्म त यो अलपत्र पनि पड्यो। त्यसपछि हाम्रो नगरपालिका मोगलसिंह नगरपालिकाले जिम्मा लिएर पनि यो हस्पिटललाई चलाएको थियो एकचोटि। त्यहाँपछि यसका केही सेवा सुविधाहरू घट्दै गए, केही सेवा सुविधा नागरिकले सेवा पाउन वञ्चित भए र अहिलेको अवस्थामा नागरिकले अहिले यो प्रदेशले यसलाई सम्हालिरहेको अवस्थामा र यसको व्यवस्थापन समिति पनि बनाएको अवस्थामा केही सेवा सुविधा पाइयो भने केही सेवा सुविधा नागरिकले सामान्य सेवा सुविधा पनि पाउन सकेका अवस्था छैन। यसको बारेमा हामीलाई पनि जनगुनासो आउँदै गरेको छ। ती के के हुन् भने अहिले पनि यो अवस्थामा पनि विभिन्न सरकारी निकायले यो हस्पिटललाई हेरिराखेको हुन्छ।
ठ्याक्कै हजुरको ठ्याक्कै ठ्याक्कै गुनासो के छ त्यो भनिदिनु हजुर, के छ भने हजुरले
अहिले ठ्याक्कै भन्नुपर्दा अहिले हामीले सामान्य एक हामी जनप्रतिनिधि, हामी वडा अध्यक्ष पनि प्रत्यक्ष बिरामी ल्याएर आउँछौँ। हामीले पनि अहिले भोगिरहेको अवस्था के छ भने सामान्य पट्टीदेखि लिएर सुई पनि किन्नुपर्ने अवस्था, जसै घाइते लोटेर घाइते भएको बिरामीलाई ल्याउनु पर्दा यो सुई किन्नु पर्ने अवस्था पनि छ। र अन्य अहिले म यहाँहरूलाई के जानकारी गराएँ भने हामीले भोगेका कुराहरू डाक्टर साहब यहीँ हुनुहुन्छ, उहाँहरूले पाइल्स र यो हर्निया यी उहाँहरूले उपचार गरेको हुन्छन्। त्यसपछि उहाँहरूले बिरामीलाई यहाँ बोलाएको हुन्छ, तर उहाँहरू हेरिदिनुहुन्न। एउटा समस्या त्यो ठुलो समस्याको रूपमा अहिले त्यो रहेको छ। किन भन्दा यो मैले भोगेको हो, मेरो बिरामी, मेरा गाउँको बिरामी एक महिनासरी लगातार आउँदाखेरि मैले सिडिओ साहबबाट डाक्टर साहबलाई फोन गर्दाखेरि उहाँले चेक गरेको अवस्था छ। प्रत्यक्ष रूपमा
बिरामीको उपचार गर्नका लागि सिडिओ साहबलाई फोन गर्नुपर्ने भयो।
प्रत्यक्ष मैले गरेर सिडिओ साहब यहाँ आएको भए पनि म यो क्वेसन राख्थेँ, उहाँले त्यो यो मैले भोगेको कुरा हो। अरू डाक्टर साहबलाई यहाँ थुप्रै हुनुहुन्छ, उहाँहरूलाई सोध्यो भने उहाँहरू विज्ञ हो, मलाई हामीलाई यो विषयमा थाहा छैन भन्नुभएको हो, मसँग होइन प्रत्यक्ष। यस्तो अवस्था एउटा जनप्रतिनिधिलाई सामान्य मान्छेले घचघच्याउनु पर्ने, जनप्रतिनिधिले सिडिओ साहबको के अरे सिफारिस लिनुपर्ने अवस्था आयो भने हाम्रो जिल्ला अस्पतालको अवस्था के होला? र यस्तै गरी दुई चारवटा हामीले डेलिभरी अवस्था पनि ल्यायौँ र कहिलेकाहीँ यहीँ हाम्रो डेलिभरी गर्दाखेरि यहीँ अपरेसन हुन्छ। हाम्रो वडाको दुई चारजना हामीले यहाँ डाक्टर साहब सबै त्यतिखेर बिदामा गएको हुँदाखेरि हामीले हाम्रो बैलपाटा अस्पताल सुर्खेत लिँदाखेरि बाटोमा पनि डेलिभरी भएको अवस्था हामीले छ, हामीलाई भोगेका छौँ। र यी अवस्थालाई पनि डाक्टर साहब अहिले आउनुभएको थियो, उहाँहरू आउनुभएको थिएन। अहिले यो अवस्थालाई पनि निर्मूल पार्नुहुने हुनेछ भन्ने एउटा आशा राखेका छौँ।
हुन्छ छ भन्ने आशा गरौँ।
किन भन्दाखेरि नागरिकले सेवा आफ्नै ठाउँमा छिटो र छरितो पाउनुपर्छ। र थुप्रै अहिले सामान्य हामीले औषधि किन्दाखेरि पनि अघि हाम्रो स्वास्थ्य बिमाको कुरा त आयो, केही कुराहरू हाम्रो स्वास्थ्य बिमा गर्न नसक्ने मान्छे पनि हाम्रो गाउँमा छन् अहिले पनि।
सेवा सम्बन्धी परीक्षण तथा सार्वजनिक सहयोग कार्यक्रमका अध्यक्ष र प्रमुख अतिथि लगायत सम्पूर्ण यहाँ विभिन्न तह र तब्काबाट उपस्थित हुनुभएका आदरणीय अतिथि महोदयमा म 8 नम्बर वडा अध्यक्ष ज्ञानेन्द्र बोहराको तर्फबाट हार्दिक नमस्कार म व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त 2 मिनट बोल्ने मौका दिनुभएकोमा धन्यवाद छ आयोजक टिमलाई। मान्छेको सबभन्दा ठुलो सर्वपरिहार्य चिज भनेको स्वास्थ्य हो। स्वास्थ्य बिना हामी बाँच्न सक्दैनौँ। सेवाग्राही र सेवा दिने बिचमा मधुर सम्बन्ध हुन अति आवश्यक छ, किनभने दुईटा ठाउँमा मान्छे रहरले जाँदैन, बाध्यता र कर्तव्यले जान्छ। एउटा हस्पिटल, अर्को मलामी हो जहाँ हामी अन्तिम संस्कार हुन्छ। त्यहाँ दुई ठाउँमा हामी रहरले जाँदैनौँ। सायद म यो हस्पिटलमा पनि प्रायः आदरणीय सम्पूर्ण स्वास्थ्यकर्मी म्याडमहरू सरहरू यहीँ हुनुहुन्छ। म लगभग लगभग कतिपय मान्छेको बिचमा म पनि पर्छु होला कि धेरै बिरामीहरूलाई ल्याएर यो हस्पिटलमा आउने, हप्तामा सायद 3 दिन त म पनि आउँछु होला, किनभने मैले यहाँको व्यवस्थापन पाटो र यहाँको हरेक पक्षलाई मैले पनि राम्रोसँग निहालेको छु। भर्खरै 5 दिन 15-20 दिन पहिला मेरो आमा पनि 5 दिन एडमिट हुनुभएको थियो। मैले पनि नेपालको धेरै हस्पिटलमा सेवा लिने काम पनि गरेको छु। त्यो मध्ये मलाई के लाग्छ भने अछाम जिल्लाको मगरसेन हस्पिटल सेवा दिने कुरामा धेरै राम्रो छ, किनभने तपाईँहरूको माझमा यो भनेपछि तपाईँ चाहिँ फुक्रुनु पनि होला, यो नसोच्नु होला कि तपाईँहरूले गर्नुभएको कुरा प्रष्ट कुरा धेरै राम्रो सेवा दिनुभएको छ। मैले अघिल्लो पटक आमाको चेक गर्दा विभिन्न किसिमका, म स्वास्थ्यकर्मी त होइन तर पनि अलि बुझेअनुसार धेरै रगत चेकहरू गर्ने कुराहरूमा त्यति चेकहरू गर्ने जुन हाम्रो चाहिँ ल्याबहरू छ त्यो राम्रो राम्रो ठुल्ठुलो चाहिँ सिटीको हस्पिटलमा पनि हुँदैन, तर यहाँ छ, तपाईँलाई सेवा दिनुभएको छ। म राति कतिपटक पनि यहाँ सर म्याडमहरू हुनुहुन्छ, म बिरामी ल्याएर आउँछु, तपाईँहरू प्रत्यक्ष रूपमा राम्रोसँग सेवा दिनुहुन्छ। किनभने तपाईँ पनि मान्छे हो, तर भगवान्लाई, डाक्टरलाई भगवान्को अरू स्वरूप त भनिन्छ, तथापि पनि तपाईँहरू पनि मान्छे रिटायर्ड हुन्छ होला, तपाईँको पनि फ्यामिली छ, फ्यामिली प्रब्लम हुन्छ होला। कतिपय तपाईँहरू सानसाना आफ्ना एउटा के भने दुःख र कहिलेकाहीँ आफूलाई अप्ठ्यारो पर्दा पनि बिरामी आयो भने अलिकति चिडानु हुन्छ होला, त्यो भएर नै स्वाभाविक प्रक्रिया हो। त्यसैले त सबभन्दा ठुलो भनेको संसारमा म्युजिक छ, म्युजिक सुन्नु होला, किनभने म्युजिकले मान्छेको तनावलाई हटाउँछ पनि। त्यसैले मैले यो कुरा पनि राख्न चाहेँ। अर्को कुरा मैले के भन्न चाहेँ भने हामीले जति पनि आज पाँचै पालिका दसैँ पालिकाको हाम्रो चाहिँ अतिथिमध्ये 5 पालिका हामी आएका छौँ। प्रायः धेरै हामी मगरसेन नगरपालिका वडा अध्यक्ष लगायत हाम्रो उपमेयरको टिम आएका छौँ। अघि बिर्खजीले भनेको कुरा म त्यो सहमत छु, किनभने हेर्नुहोस् मैले सानो प्रसङ्ग जोड्न चाहेँ, फेरि चाहिँ टाइम छोटो माग्नु भएको छ, माफी चाहन्छु। एउटा हाम्रो मान्छे चाहिँ अब हामी त बम्बई जाने प्रायः हाम्रो चलन छ होइन, बम्बई गएका रहेछन्, बम्बईका 3-4 वर्ष भइसक्यो बिचरा घर नआउने भयो। अनि उसका पनि छोरा बुहारी सबै रहेछन्। अर्को दाइले भने चाहिँ भाइ त घर किन जाँदैनस्, घर जानु 4 वर्ष भइसक्यो भनेछ। अनि उनले एउटा गीतबाट जवाब दिएछन्, बम्बई राम्रो बिल्डिङले सेटानी साडीले, बम्बई राम्रो बिल्डिङले सेटानी साडीले, पैसा छैन बाजमरेली नलिने गाडीले। हेर्नुहोस् यो अर्थ के हो भन्दा जब आर्थिक चाहिन्छ, आर्थिक भएन भने हामी के गर्न सक्दैनौँ। अहिले बिल्डिङका कुराहरू आए, आइसोलेसनका कुराहरू आए, अरू अनेक सुविधाका कुराहरू आए, यो पैसाको कारणले हुने कुरा हो। पैसा भएन भने हामीले जति आदरणीय भन्ने मञ्चबाट बोले पनि यसो पनि अर्थ लाग्दैन, अर्थहीन हुन्छ। त्यसैले आजको दुनियाँमा हामी तपाईँ यहाँ हाम्रो चाहिँ विभिन्न पार्टीका प्रमुखता प्रतिनिधि पनि आउनुभएको छ। हामीले प्रदेश जहाँ जहाँ हामीले आवाज उठाउनु पर्नेछ त्यहाँ उठाउन अति आवश्यक छ। हाम्रो हस्पिटल भनेको जब हामी स्वास्थ्यबाट नै पछाडि पर्छौँ भने हामी अरू ठाउँमा अगाडि बढ्न सक्दैनौँ। स्वास्थ्य कमजोर भयो भने शिक्षा कमजोर हुन्छ, शिक्षा कमजोर भयो भने चाहिँ हामी अन्धकारमा जान्छौँ, अन्धकार भएपछि हाम्रो पछिल्लो पिँढी अगाडि बढ्न सक्दैन। त्यसैले मैले छोटो मन्तव्य, छोटो आफ्नो गुनासो र केही कुरा राख्न दिनुभएको म आयोजक टिमलाई धन्यवाद दिँदै सहकर्मी मित्र जति पनि साथीहरू हुनुहुन्छ, बिचरा होलान् जो बिचरा बिरामीहरू, उहाँको पनि केही प्रब्लम त होला, तर स्वास्थ्यकर्मीप्रति म आभारी छु। उहाँले सेवा सुविधा दिने कुरामा राम्रो राम्रो सुविधा दिनुभएको छ। हामीले सके जति बुद्धिले भ्याए जति र हाम्रो अस्पतालमा भएको एकुमेन्टले भ्याए जति दिनुभएको छ। म व्यवस्थापनको टिमलाई पनि धन्यवाद दिन्छु। हवस् त, नमस्कार।
पत्रकार मेनुका ढुङ्गानाज्यू केही कुरा राख्न अघिदेखि हामीलाई सङ्केत गरिरहनु भएको छ। जिल्ला अस्पतालको अछामको बारेमा उहाँले कान्तिपुर राष्ट्रिय दैनिकमा केही दिन अगाडि मात्रै गजबको समाचार स्टोरी लेख्नु भएको थियो। कृपया मेनुकाजी एउटा पत्रकारिताको क्षेत्रबाट पत्रकारको आँखाले, पत्रकारको चस्माले यो अस्पताललाई कसरी हेरेको छ यो कुरा बताइदिन म तपाईँलाई अनुरोध गर्छु छोटो मिठो रूपमा।
धन्यवाद टेकजी। यो कार्यक्रम पूर्ण सफलताको शुभकामना सुरुमै व्यक्त गर्न चाहन्छु। म टेकबहादुरजीले निकै समयको पाबन्दी छ भन्नुभएको छ, छोटैमै भन्छु। सबै कुराहरू आइसकेका छन्, आउनुपर्ने कुराहरू दोहोऱ्याउन चाहन्न। जिल्ला अस्पताल अछाम राजनीतिक चङ्गुलबाट अलिकति मुक्त हुन थालेको हो कि भन्ने आभास भएको छ। योभन्दा अगाडि पनि यो सुविधाहरू दिन सकिन्थ्यो, नदिन सकिने होइन, तर राजनीतिक किचलो र तपाईँहरूलाई थाहा छ, हामी सबै त्यसको भुक्तभोगी पनि छौँ। लामो समयसम्म कार्यालय प्रमुख विहीन रह्यो। कार्यालय प्रमुख को आउने को नआउने, को बस्ने को नबस्ने भन्ने विवाद लामो समयसम्म पनि रह्यो। अहिले चाहिँ हाम्रो डाक्टर कमलेश आइसकेपछि लगभग अस्पतालको भौतिक व्यवस्थापन पनि 95% जस्तो नै भएको देखिन्छ पहिलेको तुलनामा। सेवा सुविधा पनि थपिएका छन्। एउटा डाक्टरले, एउटा स्वास्थ्य कर्मीले आफूले पढेको प्राविधिक विषय जो चाहिँ अभ्यास गर्न पायो भने, प्र्याक्टिस गर्न पायो भने अझै त्यसलाई बेटर ठान्छन्। जो चाहिँ उहाँले आफूले पढेको कुरालाई अछाम जस्तो दुर्गम ठाउँमा आएर पनि सुविधा दिने कुरामा जोड दिनुभयो। उहाँ लगायत सम्पूर्ण स्वास्थ्य कर्मीको टिमलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यहाँ धेरै कुराहरू आइसकेका छन्, अस्पतालभित्रका कुराहरू, बाहिरका कुराहरू। मलाई लाग्छ अब म यो ठाउँको लागि पत्रकार मात्रै नभएर म स्थानीय पनि हो। स्थानीय पनि भएको कारणले गर्दाखेरि सानो चोट लाग्दा पनि दौडेर आउने ठाउँ पनि यही अस्पताल हो। त्यसकारण अस्पतालको भित्री र बाहिरी धेरै कुराहरू थाहा छन्, पत्रकारको रूपमा पनि थाहा छन्, स्थानीयको रूपमा पनि थाहा छन् र सेवाग्राहीको रूपमा पनि धेरै कुराहरू थाहा छन्। यो कस्तो हुँदो रहेछ भने हामी सबैभन्दा पहिलो आक्रोश चाहिँ जसले हामी पहिलोपटक भेट्छौँ नि फर्स्ट पर्सन जो हो उसैमाथि खनिन्छ। अस्पतालको व्यवस्थापकीय पक्ष को हो, अस्पतालको प्रमुख को हो, अर्को को हो भन्नेतिर सेवाग्राहीलाई मतलब पनि हुँदैन, त्यतातिर ध्यान पनि जाँदैन। त्यसकारण यो स्वास्थ्य कर्मीको व्यवहार, स्टाफ नर्सिङहरूको व्यवहारका कुराहरू पनि अघि आए। उहाँहरूले पनि थुप्रै खालका समस्याहरू झेलिराख्नु भएको हुन्छ। त्यो सबै जति पनि समस्या र गुनासोहरू सुन्ने डाक्टर साहबहरूले पनि सायदै सुन्नुहुन्छ होला, अस्पताल व्यवस्थापन समितिले पनि सायदै सुन्छ होला। जति चाहिँ हाम्रो स्टाफ नर्सहरू, त्यसै गरी इमर्जेन्सीमा बस्ने स्वास्थ्य कर्मीज्यूहरूले सुन्नुहुन्छ, सबैभन्दा धेरै कुराहरू चाहिँ उहाँहरूलाई थाहा छ। अब उहाँहरूबाट पनि सेवाग्राहीका कुराहरू अथवा चाहिँ बिरामीहरूले कस्तो कस्तो खालको आक्रोशहरू पोख्छन् भन्ने विषयमा मलाई लाग्छ प्रमुखको टिमले, यो व्यवस्थापकीय टिमले पनि उहाँहरूबाट सुझाव लियो भने धेरै कुराहरू समाधान गर्न सकिन्छ जस्तो लाग्छ। उहाँहरू चाहिँ ड्युटी गर्न आउनुहुन्छ, उहाँ तर त्यो समस्या समाधान गर्ने निकायमा उहाँहरू हुनुहुन्न। यसको सबैभन्दा धेरै झमेला यो चाहिँ माथिल्लो निकायभन्दा पनि जो चाहिँ फिल्डमै खटेर काम गरिराख्नु भएको स्वास्थ्य कर्मीहरू हुनुहुन्छ उहाँहरूलाई बढी देखिएको छ। उहाँहरूसँग पनि परामर्श लिन आवश्यक छ जस्तो लाग्छ। यो तपाईँहरूको टिमभित्र बसेर गर्न सकिने काम हो। अर्को कुरा सामाजिक सुरक्षा इकाइको कुरा छ। सामाजिक सुरक्षा इकाइमा विपन्न, टुहुरा, अशक्त जसको चाहिँ आर्थिक अवस्था निकै कमजोर छ उनीहरूलाई दिनुपर्ने हो। तर समस्या के भइरहेछ भने वडा अध्यक्षले सिफारिस गर्नुहुन्छ, सिफारिस जो कोलाई पनि गरिदिनुहुन्छ, फेरि जो साँच्चैकै विपन्न हो, जो साँच्चैकै आर्थिक अवस्था कमजोर भएको मान्छे हो, बिरामी हो, उसलाई त्यो सिफारिस ल्याउनुपर्छ भन्ने पनि थाहा हुँदैन। ऊ बरु ऋण नै निकालेर भए पनि, अरूसँग मागेर भए पनि ऊ त्यो पैसा तिर्छ। त्यो सुविधा कसले लगिरहेछ भने जो चाहिँ वडा अध्यक्षको नजिकको मान्छे, जसले सामाजिक सुरक्षा इकाइबाट पनि स्वास्थ्य कार्यालयबाट अस्पतालबाट सेवा लिन सकिन्छ भन्ने खालको जसलाई थाहा छ, टाठाबाठाहरूले विपन्न हुँ, गरिब हुँ, अशक्त हुँ, टुर हुँ भनेर लगिराखेको देखिन्छ। यो सेवा सुविधा यसरी लिनुमा पनि अब जस्तो सबै डकुमेन्ट स्थानीय तहबाट सबै ठाउँबाट सिफारिस भएर आइसकेपछि त ऊ गरिबै भयो अथवा आर्थिक अवस्था कमजोरै भएको भयो। तर यो जनप्रतिनिधिज्यूहरू धेरै त गइसक्नु भयो, सिफारिस गर्दा पनि यो जसले पनि लिए हुन्छ भन्ने तरिकाबाट चाहिँ तपाईँहरूले पनि सिफारिस दिनुभयो र अस्पताल व्यवस्थापन समिति अथवा चाहिँ जो कोहीले सामाजिक सुरक्षा इकाइ हेर्नुहुन्छ उहाँहरूले पनि त्यो कागजातहरूको उसको अवस्थाको बारेमा छानबिन चाहिँ गर्नुपर्छ, ताकि साँच्चीकै त्यो टुहुरा, गरिब, अपाङ्ग अथवा चाहिँ विशिष्ट क्षमता भएको मान्छे होला उसले चाहिँ पाउनुपर्छ जस्तो मलाई लाग्छ। र यो स्वास्थ्य बिमाको कुरा अघि तपाईँले पनि भन्नुभएको थियो, 1 लाख बराबर स्वास्थ्य बिमा गर्नुहोस्, ढुक्कले 1 लाख बराबरको औषधि लिनुहोस् भन्नुभएको छ। यहाँ थुप्रै हामी कोही पनि होला, म आफै पनि त्यस्तो मान्छे हो जसले चाहिँ सुरुको वर्ष स्वास्थ्य बिमा गरियो, स्वास्थ्य बिमा गरिएको भन्दा बढी औषधि बाहिरबाट किन्नुपर्छ भने के का लागि स्वास्थ्य बिमा गर्ने? स्वास्थ्य बिमा के का लागि गर्ने? जस्तो हो म अस्पताल आइसकेपछि त त्यो अनुसारको मैले सुविधा पाउनु पर्यो हैन, त्यो अनुसारको सुविधा पाएको छैन भनेपछि खासै स्वास्थ्य बिमा भन्ने चिजको पनि अर्थ रहँदैन कि जस्तो लाग्छ। अहिले पनि रिसेन्टली 1-2 महिना अगाडि होला मैले स्वास्थ्य बिमा सम्बन्धीको एउटा न्युज पनि लेखेको थिएँ। त्यो न्युजमा मैले चाहिँ स्वास्थ्य बिमा गरेर यो सुविधा लिन आएका अछाम जिल्लाका धेरै ठाउँमा प्रतिनिधिमूलक पात्रहरूलाई भेट्दाखेरि उहाँहरूले स्वास्थ्य बिमा गरेको भन्दा बढीको औषधि चाहिँ उहाँहरूले बाहिर मेडिकलबाट किन्नुहुन्छ। भनेको तपाईँहरूको सशुल्क फार्मेसीमा पनि औषधि पाइँदैन। अब यो निशुल्क फार्मेसीमा त सामान्य अहिले पनि पाइँदैन, 98 प्रकारको औषधि पाउनु पर्ने हो जिल्ला अस्पतालबाट, त्यो पाइँदैन। अहिले पनि मैले नै चेकअप गराएको प्रेस्क्रिप्सन हेर्दाखेरि त्यो पाउँछ कि पाउँदैन जिल्ला अस्पतालबाट हेर्दाखेरि सामान्य खालका औषधिहरू पनि पाइँदैन। यी केही केही कुराहरू चाहिँ जो नागरिकसँग प्रत्यक्ष रूपमा टच हुन्छन् र त्यसले चाहिँ आक्रोश उत्पन्न हुन्छ, यी कुराहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने देखिन्छ। अब बाँकी कुरा त अब अस्पताल व्यवस्थापन समितिको अब को आउनुहुन्छ, अब यता हुनुहुन्छ काङ्ग्रेसको कार्यवाहक सभापतिज्यू हुनुहुन्छ, जनप्रतिनिधिज्यूहरू भए पनि पार्टीको विभिन्न भूमिकामा हुनुहुन्छ। अब यो अस्पताललाई राजनीतिक नियुक्तिका रूपमा आउनुहुन्छ उहाँहरू, त्यसभन्दा पछि आफ्नो आफ्नो इन्टेन्सनमा कस्तो खालको व्यवस्थापन समितिको अध्यक्ष आउँछ र उसको फेभरमा काम गर्ने अस्पतालको प्रमुख कति दिनसम्म टिक्छ भन्ने कुराले चाहिँ अर्थ राख्छ। काम गर्न आएकाहरूलाई काम गर्न दिनुपर्छ। राजनीतिक नियुक्तिका नाममा चाहिँ सेवा सुविधाबाट वञ्चित हुने, अस्पताललाई चाहिँ यो गन्जागोल विवाद हुने तरिकाले चाहिँ राख्नु हुँदैन भन्ने लाग्छ। बाँकी कुरा अब जति पनि आए पत्रकारको दृष्टिकोणबाट यी लेख्ने कुराहरू, घचघच्याउने कुराहरूमा अब हामी सबै लागिरहेका छौँ, लाग्ने पनि प्रतिबद्धता व्यक्त गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद पत्रकार मेनुका ढुङ्गानाज्यू, तपाईँलाई महत्त्व।
धन्यवाद टेक सर। आज जिल्ला अस्पताल अछामको जुन हामी सामाजिक परीक्षण कार्यक्रम छ, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथि, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, सरकारी कार्यालयका कार्यालय प्रमुखज्यूहरू लगायत उपस्थित सम्पूर्ण महिला स्वयंसेविका दिदीबहिनी, स्वास्थ्यकर्मी साथीहरू, उपस्थित अन्य सेवाग्राही दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो एकदमै महत्त्वपूर्ण र कुराहरू हामी अरू बेला कुरा गर्छौँ, यहीँ जति कुरा छ यहाँ छलफल गर्ने मुख्य यो कार्यक्रमको अघि डाक्टर साहबले उद्देश्य पनि राखिसक्नु भएको थियो। सेवाग्राहीको के हो, अस्पतालमा लिन आउँदा के कस्ता समस्याहरू भोग्नु पर्यो, के के कारणहरू, के भइदिया भए हुन्थ्यो, सेवाग्राहीले मलाई अस्पतालबाट सेवा लिँदा कि मलाई के भइदिया भए राम्रो हुन्थ्यो भन्ने कुरा सेवाग्राहीको साइडबाट, स्वास्थ्य अब स्वास्थ्यकर्मीको साइडबाट पनि छ कुरा। स्वास्थ्यकर्मी जो सेवा प्रदायक हो, सेवा प्रदायकले पनि मलाई के भइदिया हुन्थ्यो, उहाँ गुणस्तरीय सेवा उहाँले पढ्नु भएको छ, सेवा कसरी दिने जानकारी छ, तर त्यो उपयुक्त वातावरण छ कि छैन, त्यो वातावरण हुनका लागि के भइदिया भए मैले जनतालाई चाहे अनुसारको अब सेवा दिन्थेँ भन्ने हो। तर हाम्रो कहाँ दुईवटा कुरा फरक छ। सेवाग्राहीलाई डाक्टरले भने अनुसार नै कि आफूलाई भने अनुसारको उपचार चाहिन्छ, एउटा कुरा सुधार गर्नुपर्ने त्यो। डाक्टरले के के गर्नुपर्ने हो जाँच्ने कुरा सबै डाक्टरले, मेरो भिडियो एक्सरे गरिदिनु पर्यो, मेरो एक्सरे गरिदिनु पर्यो, मलाई यो गरिदिनु पर्यो भन्ने कुरा सेवाग्राहीले भन्ने होइन, त्यो कुरा डाक्टरले भन्ने हो। त्यो कुरा पनि सेवाग्राहीले एकदमै बुझ्नु जरुरी छ। र अर्को यो जानकारी गराउने उद्देश्य पनि थियो आज हाम्रो, यो अस्पतालबाट के के सेवा लिन्छ पाइन्छ, त्यो सेवा लिने प्रक्रिया के हो, त्यो प्रक्रियाको कहाँनिर कमी कमजोरी छ, सुधार गर्ने कुरा हो। या मैले वडा अध्यक्षलाई बस्नुहोस् भनेर रोक्ने कारण के हो भने हामीले एउटा एक्सन प्लान बनाउनु जरुरी छ, कार्ययोजना बनाउनु पर्ने हो। त्यो कार्ययोजनामा अहिले आएका इस्युहरूलाई सम्बोधन हुने कार्ययोजना बनाउनुपर्छ, भोलि त्यो कार्ययोजना लागू गर्नुपर्ने हो। त्यो लागू गर्नका लागि हाम्रो सबैको कमिटमेन्ट चाहिँ चाहिने हो। जे गर्न सकिन्छ त्यो गरौँ, गर्न नसकिने माथिल्लो निकायलाई पठाउने कुराहरू पनि त्यो कुराहरू गरौँला। र चार पाँचवटा कुराहरू महत्त्वपूर्ण कुराहरू यहाँ उठेका छन्। अघि हामीलाई जनशक्ति चाहिन्छ, औषधि चाहिन्छ, उपकरण चाहिन्छ, भौतिक पूर्वाधार चाहिन्छ सेवा दिनलाई, पैसा पनि चाहिन्छ, आर्थिक स्रोत चाहिन्छ र नेतृत्व र सुशासन पनि चाहिन्छ। आजको एउटा पार्ट यो सुशासनको पार्ट पनि हो, कहाँनिर नागरिक के छ त भन्ने कुरा। त्यसपछि सूचनाको कुरा पनि चाहिन्छ हामीलाई, इन्फर्मेसनहरू सूचनाहरू चाहिन्छ र सेवा प्रवाह, त्यसपछि कस्तो खालको सेवा भन्ने कुराहरू, सबै कुराहरूको विषयमा धेरै कुराहरू यहाँ छलफल भएका छन् र इस्युहरू पनि उठेका छन्। र अघि डाक्टर साहबले भन्ने बेला अलिकति त्यो यो अस्पतालबाट दिने उहाँले यो अहिले भने हामीले दिनुपर्ने सेवाहरू यही हुन् है भन्ने कुरा अझ डिटेल लेखेरै को कुराहरू पनि राखिदिनलाई जरुरी छ। अघि यहाँ औषधिको कुरा पनि आयो, 98 प्रकारका औषधि अहिले भनेको छ, नेपाल सरकारले दिने भनेको छ। 98 प्रकारका औषधिहरू निःशुल्क रूपमा उपलब्ध गराउने भन्ने कुराहरू छ। र नागरिकले पनि त्यो 98 प्रकारका औषधि टाँसेको छ भित्र, पाएन भने मैले किन पाएन यो औषधि, कसरी पाएन भन्ने कुरा पनि अलिकति राख्न पऱ्यो, त्यो भन्ने पनि अलिक छलफल गरौँ। र यहाँ कहाँनिर ग्याप भएको छ त्यो 98 प्रकारका औषधि निःशुल्क दिनका लागि हाम्रो पनि समस्या कहाँ हो, अस्पतालको साइडमा कहाँ समस्या हो भन्ने कुराहरू। अर्को कुरा मैले के अनुरोध गर्न चाहेँ भने डाक्टर साहबहरूलाई पनि प्रिस्क्रिप्सन गर्नेले पनि ख्याल गरिदिनु पऱ्यो क्या। प्रिस्क्रिप्सन गर्दा उसको डिजिज के हो, उसको रोगको के हो, गम्भीरता के छ, कुन खालको औषध लेखिदिनु पर्ने हो। हामीले हामीभित्रै भएको एन्टिबायोटिकले हुने कुराहरू छ भने बाहिर किन लेखिदिने होइन, उसको प्रकृति हेरेर त्यो डाक्टर साहबहरूलाई होला। धेरै जस्तो कुराहरू हामी के हो भने अलि हायर लेभलको, अब अहिले नेपालको एउटा समस्या भने एन्टिबायोटिक रेसिस्टेन्सको पनि भइरहेछ, नयाँ नयाँ जेनेरेसनका एन्टिबायोटिक आएका छन्, ती रेसिस्टेन्स हुने सम्भावना छन्। एकैचोटि सबैले सामान्य मान्छेले पनि हायर लेभलको एन्टिबायोटिकहरू, थर्ड जेनेरेसनका एन्टिबायोटिकहरू लेखिदिया हुन्छन्। यी समस्याहरूबाट पनि समस्या छन् र डाक्टर साहबहरूले प्रिस्क्रिप्सन गर्ने कुराहरूमा पनि सकभर हामीले उसको अवस्था हेर्नु पर्यो, बिरामीको गम्भीरता हेर्नु पर्यो, उसको आर्थिक अवस्था हेर्नु पर्यो र अस्पतालमै उपलब्ध हुने औषधि लेखिदिनु भयो भने बिरामीलाई पनि समस्या भएन, बाहिर हल्ला पनि भएन, औषधि पनि पायो। एन्टिबायोटिक त यो औषधिले जबसम्म डाक्टर साहबहरूलाई धेरै कुरा थाहा छ होइन, हामीले त कुन औषधिले काम गर्छ कुन काम गर्दैन भन्ने कुरा त हेरेर थाहा हुँदैन नि त। सुरुवात हामी हस्पिटलकैबाट गरौँ, 3 दिनमा 4 दिनमा फलोअपमा बोलाउँ, सुधार भएन भने थप अरू औषधि चाहिन्छ भने पछि पनि गरौँ। अलिकति त्यो प्रोटोकल फलो गर्ने कुराहरूमा पनि अलिकति ध्यान दिनु पर्ला जस्तो लाग्छ मलाई यहाँ अहिले उठेका कुराहरूमा। अघि यहाँ मेनका बहिनीले उठाएको कुराहरूमा पनि एकदमै हो। अहिले अस्पतालमा सरकारले आधारभूत स्वास्थ्य सेवा निःशुल्क दिने भनेको छ, कुन कुन सेवा निःशुल्क पाइन्छ भन्ने कुरा हामीले जनतालाई जानकारी गराउनुपर्छ, थाहा पनि पाउनुपर्छ। आधारभूत स्वास्थ्य सेवा निःशुल्क पाइन्छ। आधारभूत स्वास्थ्य सेवाभित्रका कुराहरू तपाईँ यहाँ टिबीको जाँच गर्नुहोस्, औलोको जाँच गर्नुहोस्, परिवार नियोजनका सेवा लिनुहोस्, गर्भवती जाँच गर्नुहोस्, सुत्केरी सेवाको जाँच लिनुहोस्, यी सबै कुनै पनि सेवाहरूमा पैसा पर्दैन, निःशुल्क हुन्छ। त्यो बाहेक अब सरकारले के तोकेको छ भने प्राथमिक स्वास्थ्य केन्द्रसम्म सबै खालका सेवाहरू फ्री, तर जिल्ला अस्पतालबाट केही सेवा मात्रै फ्री भनेको छ। जिल्ला अस्पतालबाट आधारभूत स्वास्थ्य सेवामा ती कुराहरू जो अघि मैले भने खोप सेवा फ्री होला, परिवार नियोजनका सेवा फ्री छन्, टिबी लागेका बिरामीको सेवा फ्री छ, एचआइभीका बिरामीहरूलाई दिने औषधि उपचारहरू फ्री छ, कुष्ठरोगका बिरामीको उपचार फ्री छ, औलोको जाँच फ्री छ, टिबीको जाँच फ्री छ। यी सबै कुराहरू जो सरकारले प्राथमिकता तोकेका छ ती कुराहरू अस्पतालबाट पनि फ्री हुन्छ, तर त्यो बाहेक केही यस्ता सेवाहरूको शुल्क लाग्छ। अब शुल्कको कुरा हामीले अघिल्लोचोटि पनि व्यवस्थापन समितिमा पनि कुरा उठाएको थियौँ। शुल्क के गर्ने, शुल्कको कुरा पहिला जाउँ हामी सोसियल अडिटमा जाउँ, सामाजिक परीक्षणमा जाउँ, शुल्कको कुरा के हो, इस्युजहरू आउँछ। त्यहाँ इस्यु आयो भने त्यसलाई शुल्कलाई कसरी सम्बोधन गर्ने? शुल्क त तपाईँ जुनसुकै अस्पतालमा गए पनि अहिले सरकारी सुझाव विशेषज्ञ सेवा उपलब्ध हुन्छ, न्यूनतम शुल्क चाहिँ लिइन्छ। तर यहाँको त्यो सेवाको लागि चाहिने लाग्ने शुल्क कति हो त? जस्तै अब अस्पतालले पनि भोलि एक्सरे गर्नु पर्ला, केमिकल चाहिएला, ल्याबको केमिकल फिल्टरहरू चाहिएला, अरू चाहिएला, त्यसको सम्बोधन गर्नु पर्ला, थुप्रै कुराहरू छन्। अघि कसले सरकारी कर्मचारी हुन् कि अरू हुन् भनेको छ। अब अलिक गाह्रो छ। अघि एउटा स्टाफको कम छ, एउटा स्टाफलाई डबल ड्युटी लाउनु पर्यो, डबल ड्युटी लाएर काम गर्नु पर्यो भने पैसा त पनि त डबल दिनु पर्यो नि त। एक्स्ट्रा काममा लाए बापत जस्तै अरू अरू अफिसमा पो 10 बजे र 5 बजे हो त, अस्पतालमा त बिरामी 10 बजे र 5 बजे हुन्छ त, राति 12 बजे पनि हुन्छ, सुत्केरी राति 12 बजे पनि हुन्छ, बिहान 4 बजे पनि हुन्छ, सबै बेला सेवा चाहियो नि त। अब नागरिकता भने 10 बजेदेखि 5 बज्ने, भोलि आयो भने भयो, तर सुत्केरीलाई भोलि आयो भन्न मिल्यो? अब मान्छे छैन, हामी सुत्केरी सेवा दिँदैनौँ, फर्केर जाऊ भन्न पाइयो? त्यो पनि पाइएन। त्यो भएका हुनाले अस्पतालको सेवा अब त्यही सेवा लिनलाई नेपालगञ्ज जाँदा, धनगढी जाँदा के हुन्छ, कति खर्च हुन्छ, यहाँ आउँदा त भयो नि। अलिअलि अलिअलि पब्लिकले पनि कन्ट्रिब्युसन चाहिँ गर्न सक्ने जतिले गरौँ, नसक्नेलाई फेरि गरौँ। त्यो कसरी गर्न सकिन्छ आज यो छलफल गरेर एउटा निचोड चाहिँ निकाल्नु पर्ला जस्तो लाग्छ मलाई। अब 5वटा यो सरकारले अघि मैले औषधि भने त्यो बाहेक सामाजिक सेवा इकाइको पनि यही कुरा आएको थियो। अति गरिब, गरिब, असहाय, ज्येष्ठ नागरिक, अपाङ्ग, लैङ्गिक हिंसाबाट पीडित र महिला स्वास्थ्य स्वयंसेविकालाई।
सम्पूर्णलाई एकमुष्ट रूपमा नमस्कार गर्न चाहन्छु। खासै परिचय गर्न आवश्यक छैन र कार्यक्रम छोटो भइसकेको छ, त्यसकारण म छोटो मिठो सटिक र संक्षिप्त आफ्ना केही कुराहरू राख्न चाहन्छु। वास्तवमा विरोध नै विकास हो, तर राजनीतिक कुरा फेरि जोड्यो। अहिलेको परिवेशमा नेपालमा विभिन्न राजनीतिक दल छन्, त्यो मध्ये राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा एउटा उदाउँदो दल हो। त्यसकोमा एउटा जिल्ला स्तरीय एउटा नेता हुँ र वडादेखि टोलदेखि सामाजिक सञ्जाल तताएको पार्टी, संसद तताएको पार्टी, विरोध गरेको पार्टी। तर के गर्ने, अहिले म आफै निराश छु। निराश मतलब विरोध गर्नु भने होइन कि त्यो विरोध हामी अहिले विरोध गर्छौँ, सम्बन्धित पक्षले सुन्दैन, कानमा दिएर बस्छन्। तपाईँहरू आवाज उठाउनुहुन्छ, गइहाल्नुहुन्छ, त्यसपछि त्यसको जवाब तपाईँहरू सुन्न चाहनुहुन्न र सम्बन्धित पक्षले त्यसको जवाब दिन्न। त्यस कारणले विरोध गरेको पनि कोही अर्थ रहन्न। त्यस कारण म के भन्न चाहन्छु भने आज अब जिल्लामा हुने विभिन्न यस्ता अन्तर्क्रिया कार्यक्रममा सम्बन्धित पक्षले उठाएका मागहरू यो पक्षले, जो सम्बन्धित पक्ष छ, एकदमै जिम्मेवार पक्षले त्यसको जवाब दिनुपर्छ र त्यो कार्यान्वयन हुनुपर्छ। किनभने action speaks louder than word. किनभने त्यो बोलेर हुँदैन, काममा एक्सन चाहिन्छ। एक्सन भनेको तपाईँले भनेको कुराहरू उहाँले सुन्नु पर्यो र त्यो लागु हुनु पर्यो। र म पनि अहिले एउटा नयाँ व्यक्ति, नयाँ पार्टीको मान्छे यहीँ बस्छु। मङ्सिर नम्बर 1 13 बस त्यागेर एउटा बिएड पढेको मान्छे आफ्नो काम गर्ने कलिलो उमेर ऊर्जावान समेत त्यागेर देश र जनताको र समाजको उत्थानको लागि लागेको छु। म पनि अब तपाईँले उठाएका आवाज यो जिल्ला अस्पतालले सम्बोधन गर्छ गर्दैन, त्यसको म एकदमै निगरानी गर्नेछु भन्दै मेरा शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
यो कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि उपस्थित सम्पूर्णलाई अछामको हाम्रो पार्टी नेकपा एमालेको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। मैले छोटोमा तपाईँहरूलाई सबैलाई सम्बोधन गरेँ। सँगै सबै राजनीतिक दल र स्थानीय तहका सम्भवतया उपप्रमुख र उपाध्यक्ष सबैलाई पनि नमस्कार गर्न चाहन्छु। यस विषयमा यो एउटा खालको सर्वेक्षण पनि हो, एउटा सर्भिस डेलिभरीको मेथोलोजी पनि हो। कहाँनिर के केले चाहिँ अभाव सिर्जना गरेको छ, के के विषयको ल्याक छ, कहाँनिर कम्युनिकेसनको समस्या छ, कहाँनिर बुझाइको समस्या छ, कहाँनिर सेवा प्रवाहमा समस्या छ। यसले चाहिँ मलाई लाग्छ धेरै विषयमा अलिकति सेवा प्रवाह र अन्य कुराहरूको उत्तर दिनेछ। मूल रूपमा के छ भने हामी बिहान कुरा सुनाउँदा यो भरि हुन्छौँ अनि भरे उत्तर लिँदा कुरा जो सुनाउनुहुन्छ उहाँ चाहिँ हुनुहुन्न। यो मुख्य समस्या हो। फेरि भोलि अर्को कार्यक्रममा उहाँहरूको चाहिँ विचार तपाईँले लिन जान्नुभयो भने उहाँले नै फेरि चाहिँ त्यो कुरा राख्नुहुन्छ क्या। यो यसको लागि हामी बढी जिम्मेवार छौँ, यसलाई अरूलाई मात्रै भनिराख्नुपर्ने छैन। अब म विषयवस्तुतिर आउँ। विगतभन्दा यो अस्पतालले सर्भिस डेलिभरी गर्ने सन्दर्भमा राम्रो खालको सेवा सुविधाहरू प्रवाह गरेको छ भन्ने धेरैभन्दा धेरैको आएको छ। सबैमा सबै कुरा 100% नै हुँदैन। यसको मतलब सर्भिस डेलिभरीमा राम्रो भयो अनि यसको चाहिँ गुणस्तरीय सेवा प्रवाह गरिरहेको छ भन्ने खालको आशय हामीले पायौँ। यो राम्रो कुरा हो। विगतभन्दा अनि अहिले पछिल्लो अवस्थामा चाहिँ राज्यले लगानी गर्ने स्रोतहरू पनि र खास गरी चाहिँ अग्रगामी विकासका एजेन्डाहरूमा स्वास्थ्य सेवा शिक्षा लगायतका चाहिँ विषयहरूमा यो प्राथमिकताको विषय पनि हो, राज्यको प्राथमिकताको विषय पनि हो। अझै सङ्घीयताले चाहिँ अगाडि सङ्घीयता आइसके पछाडि अहिलेका स्थानीय तहमा हाम्रो असमको कन्टेस्टमा 10वटा सरकारहरू अगाडि आइसकेपछि स्थानीय तहमा 15वटा के अरे 15 बेडको 15 शैय्याको सरकार के अरे अस्पताल हुने, जिल्लामा परम्परागत रहेको रूपमा रहेको यो अस्पताललाई पनि अपग्रेड गर्नुपर्दछ भन्नेमा हामी नितान्तै 50 बेडको न्यूनतम पनि बनाउने सन्दर्भमा हाम्रो पार्टीको तर्फबाट तपाईँहरूसँगै छौँ। यसका निम्ति मात्रै के हो भने मञ्चमा आएर प्रतिबद्धता गर्ने, अलि पर गएर बिर्सिहाल्नुपर्ने हामी त्यो पार्टीका नेता र कार्यकर्ता होइनौँ। सामूहिक रूपमा एक्सन प्लान बनाऊ, एउटा कार्ययोजना बनाऊ। हाम्रो पार्टीले गर्नुपर्ने सन्दर्भमा 50वटा बेडलाई बेडमा रूपान्तरण गर्नुपर्ने सन्दर्भमा यहाँ पनि सम्भवतः नगरेको होइन। केपी ओली नेतृत्वको तत्कालीन सरकारले यो अस्पतालको टेन्डर पनि गरेको थियो 50 शैय्याका लागि, हो डाक्टर साहब? बाँकी कुरा उहाँले गर्नुहोला। अनि त्यो बिचमा हामी सरकारबाट बाहिरिसके पछाडि तत्कालीन गठबन्धन सरकार केन्द्रमा नेतृत्वमा रहँदा त्यो कहाँ पुगेको छ त्यो उहाँले उत्तर दिनुहोला। तर अब हामीले चाहिँ यसको मतलब अरूलाई उत्तर मागेर मात्रै पनि समाधान छैन। फेरि रिटी घुमी हामी फेरि यो राज्य सञ्चालनको मुख्य ठाउँमा छौँ, चाहे प्रदेशमा वा सङ्घमा, र सँगसँगै स्थानीय तहमा पनि। अब म स्थानीय तहबाट सुरु के अरे हाम्रो कुरा सुरु गरौँ। स्थानीय तहमा हाम्रो पार्टीको तर्फबाट जो जहाँबाट अध्यक्ष उपाध्यक्ष वा उपाध्यक्ष मात्रै भए पनि वा बहुमत वडाहरू जितेर जो जो हुनुहुन्छ, तपाईँहरू सबैले यहाँ उठेका विषयहरू, अघि झपट सरले भन्नुभएका विषय जम्मा 5 लाखमा चाहिँ सर्भिस डेलिभरीको कुरा निवारण हुँदो रहेछ एउटा स्थानीय तहले त्यति मात्रै हाल्दाखेरि। 30 लाख उहाँको धेरै ठुलो एजेन्डा पनि होइन, जम्मा 30 लाखको एजेन्डा रहेछ डिमान्ड। 10वटा चाहिँ हाम्रा पालिका एउटा स्थानीय तहले 5 लाख मात्रै हालिदिँदाखेरि 50 लाख रुपियाँ हुँदो रहेछ। हामीले सोचेको भन्दा अलिक बढी सर्भिस डेलिभरी गर्न सक्छौँ। यसका निम्ति हाम्रो पार्टीको तर्फबाट जितेर जानुभएका नगरका प्रमुख, उपप्रमुख र उपाध्यक्ष, अध्यक्ष, उपाध्यक्ष सहित त्यति पनि नभएका ठाउँमा यदि बहुमतीय हिसाबले पनि हुनुहुन्छ भने तपाईँ न्यूनतम अस्पतालको प्रशासनले अगाडि सारेका 5 लाखको सामान्य एजेन्डालाई स्वीकृत गरिदिनु होला। यो पार्टीको तर्फबाट मैले अनुरोध गरेँ। अनि त्यसका साथसाथै अब अहिले एपेन्डिसाइटिस जस्ता अलिकति अपरेसन गर्नु पूर्व अप्ठ्यारा र अपरेसन गरिसकेपछि सहज खालका रोगहरू, म पनि त्यसको शिकार भएको थिएँ। एकपल्ट अप्ठ्यारो सडकमै, नेपालमा सडकमै सुतेको थिएँ, पछि कसैले उठाएर लगेर अपरेसन गराएको थियो। अपरेसन पश्चात सजिलो र पहिले चाहिँ अप्ठ्यारा के अरे साह्रै जटिल। त्यसबाहेकका अहिले चाहिँ अब अनि हड्डीको अपरेसन पनि यही हुने, अनि त्यसपछि सुत्केरीका समस्याहरू धेरै समाधान हुने त्यसो स्थिति हो भने यसले त बसाइसराईको पनि एउटा खालको जो एउटा यसको इलिमेन्ट हो, बसाइसराईलाई पनि रोक्ने काम गर्छ। बसाइसराईलाई पनि असम जिल्ला बाहिरबाट पनि होइन, हाम्रोभन्दा असममा सर्भिस डेलिभरी राम्रो छ, असमको अस्पतालले चाहिँ राम्रो सर्भिस दिइराखेको छ भन्ने लागेको हो भने म ती छिमेकी जिल्लाहरूलाई पनि अनुरोध गर्न चाहन्छु। हाम्रा तपाईँहरूले चाहिँ पूर्वाधार निर्माणका निम्ति चाहिँ हामी पार्टीको तर्फबाट प्रदेश र सङ्घमा लाग्छौँ। तपाईँहरू त्यसभन्दा बाहेक सफ्टवेयर पार्टमा सहयोग गरिदिनुहोस्। जो जो हामी बाहिरबाट रिफर भएर यहाँ आउनुभएको छ, सामान्यतया फाइनेन्सियल सपोर्टका निम्ति उहाँहरूले पनि हामीलाई के अरे सहयोग गरिदिनु होला हाम्रो अछाम जिल्लाको अस्पताललाई भन्ने सन्दर्भमा मैले पार्टीको तर्फबाट विचार राखेँ। अनि त्यो साथसाथै मैले यो हेल्थ इन्सुरेन्सको जो स्वास्थ्य बिमा सम्बन्धी छ, अलिकति कार्यक्रम झन्झटिलो मात्रै छैन, यसका फाइदा पनि छन्। फेरि पनि यसका बारेमा के पनि भनौँ भने अस्पतालको प्रशासन हुन्छ, यहाँहरूले अलिकति कुरा माथिसम्म पनि राख्नु पर्ला। कहिलेकाहीँ उहाँहरूसँग त्यो ओरिजिनल कार्डै बोकेका बेला मात्रै बिरामी पर्नुहुन्न, त्यो कार्ड घरमा छ, उहाँ चाहिँ यहाँ बिरामी पर्नुभयो सपोज, त्यतिखेर ओरिजिनल कार्ड मात्रै नभनौँ, त्यो ओरिजिनल कार्ड मात्रै नखोजौँ, त्यो फोटोले पनि काम चाहिँ चलाइदिउँ इमर्जेन्सीमा। होइन एउटा दुइटा इस्युमा म चाहिँ मैले किनभने यो चाहिँ मैले आफूले झेलेको हुनाले यो ओरिजिनल नै खेप्नु कहिलेकाहीँ हुनसक्छ, तपाईँहरूका पनि जटिलता होला, अब चाहिँ तपाईँहरूलाई मात्रै मैले भन्न खोजेको होइन। अनि त्यस्तै हाम्रा अरू जो स्थानीय तहबाट अझै टाढाबाट यो 1 लाखले यो 5जना परिवारको जुन यो कार्ड हो यसले धेरै गर्न सक्छ भन्ने जसलाई लाग्छ, कहिलेकाहीँ मगलसेन आएका बेला बिरामी पर्यो अनि कार्ड चाहिँ घरमै छुटिया छ भन्नेका बेला त्यसलाई डिजिटल कपीले पनि काम गर्ने गरिकन यहाँहरूले चाहिँ सर्भिस डेलिभरीमा सहयोग गर्नुहुनेछ। अनि हाम्रो पार्टीको तर्फबाट हुने कुरामा चाहिँ तपाईँहरूको यो सर्भिसको के अरे यसको यो 50 शैय्याको अस्पतालका निम्ति म नितान्त यसका लागि गम्भीर नै छु। बाँकी यो यसको चाहिँ टेन्डर प्रक्रियाका बारेमा तपाईँले स्ट्रिक्टली भनिदिनु पर्नेछ र यो अस्पतालको म्यानेजमेन्टका सन्दर्भमा जो छ यो हाम्रो।
सार्वजनिक सुनाइ कार्यक्रमका अध्यक्षज्यू र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अतिथिज्यू, महिला सज्जनवृन्द, यो कार्यक्रम जसरी सुरु गरेको छ यो बहुत राम्रो भएको छ, सबभन्दा बेस्ट छ। अछाम जिल्लामा अहिले पनि पहिले सुन्यौँ हामीले धेरै मृत्युदरबाट बाँचे, अहिले हामी सस्तो भावमा गयौँ भनेर पहिले सुनिसक्यौँ। हामीले भन्नुभन्दा अगाडि पनि सुन्यौँ, यस्तो खुसीको कुरा हो। प्रत्येक दिनमा यस्तो राम्रै होला जस्तो छ मलाई। यो कार्यक्रमको जति छ हरेक आजसम्मलाई मृत्युदर बच्चाहरू कति बचे, सुत्केरी महिलाहरू कति बचे, अशक्तहरू कति बचे, त्यसका झन् यो भाग्यको कुरा हो, झन् थप बढियो। यसमा म धेरै खुसी छु। मेरो यसमा गुनासो केही पनि छैन, केही गल्ती गरेको नराम्रो कामको गुनासो छैन। न एउटा कार्यक्रम छ जस्तै दर्ताको कार्यक्रम हुन्छ, पछि पनि अब शिविर बस्दैछ, शिविरमा सिटामल लिएर मात्र जाने केटाकेटीको लाइन अगाडि हुने हो। त त्यसमा नागरिकता हेर्नु पर्ला, बुढो मान्छे आँखाको अशक्त छ कि त्यो कार्यक्रम छ, त्यसरी किन त्यो त्यसमा हेर्नु पर्ने। यो जस्तै स्वयंसेविकालाई बडो बदनाम गराउन छन्, मैले अखिल नेपाली स्कुलमा बसेका देखेँ। जसलाई आवश्यकता हुन पर्ने मान्छे पछाडि जाने, ऊ ठ्याक्क आएर सिटामल खाएर बाहिर जाने मान्छे लाइन लाग्छन्। यसमा नागरिकता हेर्नुपर्ने आयो पाला, त्यो गर्नु होला, गुनासो त्यो छ। अरू सम्पूर्ण कार्यक्रम राम्रो छ। नेपाली काङ्ग्रेसले हरेका कार्यक्रममा सम्पूर्ण अगाडि बढिरहेका छौँ। जो काङ्ग्रेसबाट हुने कार्यक्रममा धेरै अगाडि राखेको छ। यो अहिले अस्पताल पनि अहिलेका दिनमा पनि भाग्य हो भन्ने म ठान्दछु। मेरो पनि यहाँ कडा छन्, कार्यक्रमलाई तुरुन्तै जवाब छ भने कडा मेरो छन्। अब यसैमा सङ्घको सांसद पनि यहीँ छन्, यहीँ घर भएका मान्छे, प्रदेशको सांसद पनि यसै क्षेत्र भएका मान्छे। अहिले बढी पल पुग्नेछ। अहिले जो अब 25 करोडको 50 करोडमा कार्यक्रम जो भइरहेको थियो त्यो सुरु भइरहेको छ। त्यसको पनि नेपाली काङ्ग्रेसको बढी भूमिका रहेको छ। बिचमा 5 करोडको कार्यक्रम राखेको थियो, त्यो अलिक कम भयो भने अरू राखेका छन्। अहिले अब हामीले पछि राखेका छौँ 25 करोडमा अहिले 12 करोड पनि हुनेवालो अवस्था छ। यो पनि हाम्रो सांसदको कोषमा सांसदले यसै यहाँकै सभापति पनि नेपाली काङ्ग्रेसकै तर्फबाट आएको रकम हो। त्यस कारणले बढी थप जिम्मेवारी हुनेछ। हाम्रो मान्यहरू भन्न लागेका छन् हामीसित, कुनै पनि म साना योजना गर्ने छैन। बाटा, अस्पताल, यो मोगलसेन दरबार बनाउने पनि मेरो जिम्मेवारी हो, मैले बनाएँ। अब यस्ता ठुला ठुला काममा हात हालेका छौँ, म साना काममा गर्ने छैन। वर्षको कमी भएको हुनाले ठुलो रकम छौँ गर्नेछौँ भन्ने उहाँको पनि कतिबद्ध।
अछामको अब 80-81 र चालु आबको हालसम्मको सेवा प्रवाह सम्बन्धी सामाजिक परीक्षण तथा सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, पार्टीका विभिन्न पार्टीका पार्टी प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, अब यो भन्न बाँकी केही रहेन, सब कुरा आइगया, कोही सुन्दा छन्, कोही बसेका, कोही बुढा पाइगया। जिल्ला समन्वय समिति अछामलाई यो कार्यक्रममा दुई शब्द बोल्ने मौका दिनुभएकोमा यो आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु म मेरो व्यक्तिगत तर्फबाट र जिल्ला समन्वय समिति अछामको तर्फबाट। म धेरै लामो बोल्ने पक्षमा छैन। म जिल्ला समन्वय समिति अछाम जिल्ला अस्पताल विकास समितिको पदेन सदस्य पनि भएकोले जिल्ला समन्वय समितिको सामाजिक विकास समितिको संयोजक म पूर्ण रावललाई अछाम जिल्ला समन्वय समितिले जिल्ला के अरे यो अस्पताल विकास समितिको प्रत्येक बैठकमा पठाउँछ र म आउँछु। मलाई याद छ हाम्रो डाक्टर साहब, वर्तमान हाम्रो डाक्टर साहब आइसकेपछि उहाँले एउटा मिटिङ बोलाउनु भयो र सम्पूर्ण सरोकारवालाहरूलाई बोलाएर अब अछाम अस्पताल हिजोको जस्तो भन्दा केही म आएपछि केही परिवर्तन हुने खालको काम गर्ने मेरो इच्छा छ, यहाँहरूले साथ दिने कि नदिने भन्ने हाम्रो छलफल भयो। त्यसमा हामी सबैले तत्कालीन सिडिओ साहब पनि हुनुहुन्थ्यो। हामी सबैले तपाईँको इच्छा चाहना अछामलाई स्वस्थ बनाउने, अछामी जनताको स्वास्थ्यलाई तपाईँले निरोगी बनाउने अछामी जनताको तपाईँको अभियान हो भने हाम्रो त्यसमा सहमति छ। ल गर्नुहोस् भन्दा आज तपाईँहरू हामी सबै जति पनि यहाँ बोल्ने वक्ताहरू, सेवाग्राहीहरू जति हामी उपस्थित छौँ, हिजोको भन्दा अछाम अस्पतालको परिवर्तन भएको छ भन्ने सुन्नमा आयो। यसका लागि म यो हाम्रो डाक्टर साहबलाई म मेरो व्यक्तिगत तर्फबाट र जिल्ला समन्वय समिति अछामको तर्फबाट धन्यवाद दिन चाहन्छु। र बाँकी जिल्ला अस्पताललाई जिल्ला समन्वय समितिले दिन सक्ने केही छैन, बजेट छैन। पालिकाहरूका अब बजेट अधिवेशन आउँदैछन्, जिल्ला समन्वय समितिको बजेट अधिवेशन आउँदै आउँदैन। म अनुरोध गर्छु पालिकाका यहाँ उपाध्यक्षज्यू, उपमेयरज्यू हुनुहुन्छ, उहाँहरूको अब बजेट अधिवेशन आउँदैछ, उहाँहरूले जिल्ला अस्पतालले 5-5 लाख मात्र भनेको छ, उहाँहरूले 2-3 लाख थपेर 7-8 लाख जति जिल्ला अस्पताललाई छुट्याउने निर्णय गराउनु हुनेछ भन्ने मैले अनुरोध गरेको छु। र
सम्बोधन गरिनँ मात्रै अब एकमुष्ट सबै विशिष्ट अतिथि अध्यक्षज्यूहरूलाई र उपस्थित सम्पूर्णमा नमस्कार। मैले मात्रै के भन्न चाहन्छु भने हस्पिटल होस् अथवा प्रहरी होस् अथवा अरू कुनै सरकारी कार्यालय हुन्, यी हामी भनेका सेवा प्रवाह गर्ने निकाय हौँ र हामीकोमा समस्या लिएर आउने मान्छेलाई हाम्रो समस्या के छ भन्ने कुरा उहाँहरूलाई थाहा हुँदैन, उहाँहरूले थाहा पाउनुहुन्न, उहाँहरूको आक्रोश स्वाभाविक हुन्छ। अघि एकजना म्याडमले भने जस्तै उहाँहरूले आक्रोश राख्न पाउनुहुन्छ, तर हामीले शान्तपूर्वक धैर्यपूर्वक सुन्ने र तिनीहरूलाई चाहिँ काउन्सिलिङ र कन्भिन्स गर्ने क्षमता चाहिँ हामीसँग हुनुपर्छ। त्यो भयो भने उहाँहरूको चाहिँ आधा समस्या समाधान हुन्छ, त्यो पनि भन्न खोजेँ। र हामी जिल्ला अस्पतालसँग चाहिँ एकद्वार सङ्कट व्यवस्थापन केन्द्र OCMC छ, त्यसमा हामी प्रत्यक्ष जोडिएका छौँ। विभिन्न किसिमका समस्याहरू आउँछन्। हामीले कस्तो छ भने प्रहरीले राख्ने ठाउँ छैन, प्रहरी उपचार गर्ने निकाय पनि होइन, प्रहरी यहाँ चाहिँ यहाँको हकमा चाहिँ डक्टर पनि होइन, नत्र प्रहरीसँग पनि डक्टर त छन् तर यहाँ चाहिँ छैन। र हामीले राति पनि नभनी, बिहान पनि नभनी, घाम पनि नभनी, पानी पनि नभनी जुन बाटोमा खटिएका प्रहरीहरूले चाहिँ समस्यामा परेकामा चाहिँ बढीभन्दा बढी चाहिँ महिला र केटाकेटीहरूलाई उद्धार गरेर हस्पिटलमा हामीले ल्याउँछौँ। त्यसरी ल्याएका व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले पनि अहिले मैले भने जस्तै हामीसँग समय छैन, हामी चाहिँ यो अथवा राति हामी उपचार गर्दैनौँ अथवा हामी अहिले काउन्सिलिङ गर्दैनौँ भन्ने जस्ता किसिमले चाहिँ प्रस्तुत नभइदिनु होला। जुनसुकै टाइम हरदम हामी तयार हुनुपर्छ। त्यो उपचार गर्ने वातावरण तपाईँहरूले मिलाउनु हुनेछ भन्ने पनि अपेक्षा राख्दछु। र अघि हाम्रो यहाँको निमित्त मेसु सरले जति कुराहरू गर्नुभयो, धेरै राम्रा राम्रा कुराहरू आए, धेरै सुविधाहरू थपिएका छन्, सुविधा सम्पन्न हस्पिटल बन्दैछ, अझ राम्रो बनोस् यो शुभकामना व्यक्त गर्न चाहन्छु। यति भन्दै केही प्रहरीले गर्नुपर्ने सहयोग यहाँहरूलाई चाहियो भने हामी हरदम 24 घन्टा यो 24/7 भन्छौँ हाम्रो ड्युटी, हामी 24/7 तपाईँहरू जस्तै ड्युटीमा तल्लीन छौँ। केही समस्या पर्यो र हाम्रो तर्फबाट केही सहयोग तपाईँहरूलाई चाहियो, आवश्यक पर्यो भने जुनसुकै बेला सम्झिन सक्नुहुन्छ भन्दै यहाँहरूको यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
सञ्चालकज्यू, जिल्ला अस्पताल मगलसेनको अब 2080-81 र चालु आबको हालसम्मको सेवा प्रवाह सम्बन्धी सामाजिक परीक्षण तथा सार्वजनिक सुनाइ कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यू र यस कार्यक्रमका सम्पूर्ण आसन ग्रहण गरिरहेका सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण मगलसेन जिल्ला अस्पतालका सम्पूर्ण स्टाफ सर म्याडमहरू र उपस्थित सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त जिल्ला अस्पतालका सम्पूर्ण टिमहरूलाई धन्यवाद दिन चाहन्छु। आज यो सार्वजनिक सुनाइमा बोलाएर दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि सम्पूर्णमा धन्यवाद दिन चाहन्छु। र यो सार्वजनिक सुनाइमा सम्पूर्णका गुनासा सुन्ने अवसर प्रदान गर्नुभयो, दिनुभयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। जुन डाक्टर साहबले भनिरहेकै कुरामा जुन सेवा प्रवाहका कुरा गर्नुभएको थियो, त्यो सेवा प्रवाहमा धेरै जिल्ला अस्पताल माथि पुगिसकेको अवस्था जस्तो लाग्यो। म जुन जिल्ला अस्पतालको भित्र नछिरे पनि जुन सरले भन्नुभएको कुरामा
धेरै जिल्ला अस्पतालको प्रगति भएको जस्तो मलाई महसुस भइरहेको छ। जुन हामीलाई अनेकौं समस्याहरूले झेलिरहेको छ, जुन जिल्ला अस्पतालकै कुरा होइन, जुन स्थानीय तहमा पनि धेरै समस्याहरू भोगिरहेका छौँ। जुन स्थानीय तहमा आउने बजेट थोरै भएका कारणले जुन स्थानीय तहले र सम्पूर्ण विद्यालयहरू, स्वास्थ्यहरू र सम्पूर्ण भौतिक पूर्वाधारहरू हेर्नुपर्ने भएकाले सीमित र स्रोत, आवश्यक सीमित र स्रोतका माध्यमबाट मात्रै बजेट आउने भएकाले जुन स्थानीय तहलाई पनि धेरै समस्या परेको छ। जुन अहिले नै पुरै गर्दाखेरि पनि जुन स्थानीय तहले एक स्थानीय तहले 5 लाख रुपियाँ दियो भने जिल्ला अस्पताल राम्रोसँग चल्छ भन्नुभएको छ, त्यसको लागि धन्यवाद। जुन ढकारी गाउँपालिकाबाट त्यति टाढाबाट सम्पूर्ण अघि नै एउटा ल्याब सरले भन्नुभएको थियो, ढकारी गाउँपालिकामा त एउटा सिटामल पनि पाइँदैन रे, त्यहाँका सेवाग्राहीले आएर भन्नुभएको थियो भन्नुहुन्छ। जुन हामीले सशस्त्रको बजेट छोडेर गाउँपालिकाले बाँड्ने बजेट मात्रै जुन 30 लाख रुपियाँ औषधि खरिदमै नै ढकारी गाउँपालिकाले राखिरहेको हुन्छ, त्यो सेवाग्राहीले स्वास्थ्य संस्थामा गयो कि गएन, जुन स्वास्थ्य संस्थामा गएरै एउटा सिटामल नपाएको अवस्था हो कि त्यो पनि मलाई बुझाउन जरुरी छ होइन। जुन यस्ता समस्याहरू धेरै छन्, त्यस्ता समस्याहरूमा यातायातकै कुरा गर्नुभयो, जुन ढकारी गाउँपालिकाको सार्वजनिक यातायात भइदिएको भए यति बजेदेखि यति बजेसम्म बिहान यति बजेदेखि मगलसेन जाने, मगलसेनबाट बेलुका यति बजे ढकारी फर्कने भनेर जुन ढकारी गाउँपालिकाले निर्णय गर्न सक्ने थियो। जुन व्यक्तिगत यातायातहरू हुन्छन्, व्यक्तिगत यातायात त आफूले प्यासेन्जर पाए टाइममै उनीहरूलाई प्यासेन्जर चाहिएको हो, कुनै अरू मतलब हुँदैन। प्यासेन्जर पायो भने उनीहरूले 1 बजे पनि जान्छन्, 2 बजे पनि जान्छन्, 3 बजे पनि जान्छन् होइन। यातायातको कुरामा त जुन औषधिको खरिदको कुरा छ, जुन औषधि खरिदको कुरामा ढकारी गाउँपालिकाले कहिले पनि औषधि खरिदको लागि पछि परेको छैन र जुन ढकारी गाउँपालिकाका सर्वसाधारण जनताको लागि हामी कहिले पनि पछि पर्ने छैनौँ। जुन अहिले नै 5 लाखको प्रतिबद्धता छ, त्यहाँका ढकारी गाउँपालिकाका सर्वसाधारण जनताहरू आएर सेवा सुविधा लिन्छन्। कुनै पनि स्थानीय तहको लागि 5 लाख रुपियाँ भनेको कुनै पनि ठुलोको कुरो होइन र स्थानीय जनप्रतिनिधि भइसकेपछि, जनताले जिताइसकेपछि जनताको सेवा सुविधामा र जनताको स्वास्थ्य अवस्थामा कहिले पनि जनप्रतिनिधिले पछि पर्नुहुने छैन र पर्ने पनि छैन भन्ने भनाइराख्दै अहिले।
विशिष्ट अतिथिज्यू, देशमा सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित हुनुभएका सम्पूर्ण सहभागी ज्यूहरू र यो कार्यक्रम एकदम सान्दर्भिक छ र यो सामाजिक परीक्षण हामीले सुन्न पायौँ र यस्तै कार्यक्रमहरू हामीले समयमै गर्नुपर्छ र समयमै गऱ्यौँ भने सबैलाई थाहा पनि हुन्छ। र यो कार्यक्रममा म धेरै लामो समय पनि लिने छैन र यो कार्यक्रममा थुप्रै गुनासाहरू, सेवा गराएका गुनासाहरू पनि आएका छन् र यहाँ स्वास्थ्य कर्मीहरूका पनि आफ्नो समस्याहरू यहाँ प्रस्तुत गर्नुभएको छ र आफ्नो ठाउँमा थुप्रै चुनौतीहरू छन् र यहाँ जुन सेवाग्राहीहरू टाढा टाढाबाट आउँदा हामीले टाइममा नै सेवा लिन सकेनौँ भनेर दुःख व्यक्त गर्नुभएको छ भनेपछि स्वास्थ्य कर्मीले हामीलाई पनि आफ्नो यहाँ जुन स्वास्थ्यमा स्टाफ नर्सहरू कमी छन् र स्वास्थ्य जनशक्ति कमी भएको हुनाले हामीलाई पनि चुनौतीहरू छन् भन्ने कुरा राख्नु भएको छ र यो आफ्नो ठाउँमा थुप्रै समस्याहरू छन् र हामीले पनि यो समस्यालाई समाधान गर्नुपर्छ भनेर हामी लागिराखेका छौँ। तर पनि हाम्रो समस्या तपाईँहरूलाई पनि जगजाहेर छ र स्थानीय तहहरूमा आउने स्रोत साधन सीमित छ र त्यो स्रोत साधनलाई हामीले परिचालन गर्दाखेरि हामीलाई पनि यो कार्यक्रममा गएपछि यति पैसा यहाँ छुट्याउनु पाएको भए भन्ने हुन्छ, शिक्षाको सन्दर्भमा गयौँ भने यति पैसा त्यहाँ छुट्याउनु पाएको भए भन्ने हुन्छ र अरू बाहिर कार्यक्रममा यस्तै कार्यक्रममा गयौँ भने पनि त्यहाँ थुप्रै गुनासाहरू हुन्छन्, त्यहाँ पनि छुट्याउनु पाएको भए भन्ने हुन्छ। तर यो स्वास्थ्य भनेको मानिससँग नजिक टच भएको हुँदा स्वास्थ्यलाई हामीले लापरवाही गर्नु हुँदैन, स्वास्थ्यलाई हामीले महत्त्वपूर्ण रूपले बुझ्नुपर्छ, स्वास्थ्यलाई बजेट छुट्याउनुपर्छ भन्ने हाम्रो पनि यो मानस पटलमा अडिग छ र हामीले अहिले पनि हामीले शिक्षालाई बढी बजेट छुट्याएर र स्वास्थ्यमा अलिकति कम बजेट शिक्षाभन्दा अलि कम परेको छ र तर पनि हामीलाई स्वास्थ्यको कार्यक्रममा हामीले गएको बेला स्वास्थ्यमा उहाँहरूका समस्या गुनासो सुन्दाखेरि ओहो स्वास्थ्यमा त थुप्रै गुनासो थुप्रै समस्याहरू रहेछन् भन्ने खालका हामीले बुझेका छौँ र यो स्वास्थ्यमा
उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा रामारोशन गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम नमस्कार भन्न चाहन्छु। आज यो कार्यक्रम गर्दै गर्दाखेरि आयोजक टिमलाई र जिल्ला अस्पतालको टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हाम्रो जिल्ला अस्पताल दसैँवटा स्थानीय तहको मुटुक हो। यो भनेको जिल्ला भनेको दसैँवटा स्थानीय तहहरूको मुटुक हो। यो जिल्ला अस्पतालले अहिलेसम्म गरेको सेवा प्रवाहका कुराहरू, जो हामीभित्र रहेका केही गर्न नसकेका कुराहरू, केही हाम्रा कमी कमजोरीहरू, जो अस्पतालभित्रका कमी कमजोरीहरू, हाम्रा जति पनि सेवा प्रवाह गर्न आएका ग्राहकहरूको, हाम्रा सेवाग्राहीहरूको पनि कमी कमजोरीहरू हामीले जति पनि सुन्न पायौँ, त्यो सुन्दै गर्दाखेरि अब हामीले यो अस्पतालको लागि गर्नुपर्ने, हामीले यो अस्पताललाई के गरेर राम्रो बनाउन सक्छौँ, हामीले यो अस्पतालको एउटा राम्रो परिणाम निकाल्नको लागि हामीले के गर्नुपर्छ। जब हाम्रो बयलपाटा अस्पतालले सेवा प्रवाह गर्न कम भइसकेपछि जिल्ला अस्पतालमा एउटा चाप बढेपछिको अवस्था, जो अहिले उहाँहरूले सेवा गर्दै गर्दाखेरि पनि एउटा 15 बेडको अस्पताललाई 50सम्म पुर्याउँदाखेरि पनि जति पनि स्टाफ नर्सहरू राख्न नसकेको अवस्था, जति डाक्टरहरू चाहिने थियो त्यो पुरा गर्न नसकेको अवस्थामा यो जिल्ला अस्पताललाई दसैँवटा स्थानीय तहले गर्नुपर्ने सहयोग, जो प्रदेश सरकारले गर्नुपर्ने सहयोग, सङ्घ सरकारले गर्नुपर्ने सहयोग र हामी स्थानीय तहले गर्नुपर्ने सहयोगका लागि हामी कहीँ कतै पनि पछि पर्ने छैनौँ। अहिले हाम्रो बजेटको बेला छ, नीति तथा कार्यक्रम हाम्रो पालिकामा भइसक्यो। वैशाख 7 गते नै, सायद अरू पालिकाहरूमा भएको छैन होला। हामीले 10 गतेको 7 गतेको नीति तथा कार्यक्रममा हाम्रो पालिकाले बयलपाटा अस्पताललाई दिने भनेर 5 लाख रुपियाँ हामीले नीति तथा कार्यक्रममा बोलिसकेका छौँ र अब त्यो अस्पताललाई दिने कि यो अस्पताललाई दिने भन्ने कुरामा कार्यपालिकामा हामी व्यापक रूपमा छलफल गर्नेछौँ। हामीले गर्ने सहयोगमा काहीँ कतै पनि कमी नहुने गरिकन कार्यपालिकामा जिल्ला अस्पतालको मैले जति पनि सुनेका कुराहरू म गएर आफ्नो पालिकामा भन्नेछु भन्दै यो अस्पतालको अझै पनि उन्नति प्रगतिको कामना गर्दै बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।
2080-81 र चालु आवकको हालसम्मको सेवा प्रवाह सम्बन्धी सामाजिक परिषद तथा सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्ष तथा निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट सर र यहाँ उपस्थित हुनुभएका आजका प्रमुख अतिथि तथा मगलसेन नगरपालिकाका नगर उपप्रमुखज्यू, त्यसै गरेर तुर्माखान गाउँपालिका उपाध्यक्षज्यू, रामारोशन गाउँपालिकाका उपाध्यक्षज्यू, ढकारी गाउँपालिकाका उपाध्यक्षज्यू, सम्पूर्ण पार्टीका पार्टी प्रतिनिधिज्यू, सम्पूर्ण वडाका वडा अध्यक्षज्यू, कार्यवाहक वडा अध्यक्षज्यू, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, जुन उद्देश्यले आज हाम्रो जिल्ला अस्पताल अछामको जुन सेवा प्रवाह सम्बन्धी सार्वजनिक सुनवाई र सामाजिक परीक्षण कार्यक्रम गर्दै रहँदा हामीले जुन अछाम जिल्लाले दिने सेवाहरूका बारेमा पनि जुन कुनै कुराहरू हामीलाई थाहा थिएन भने आज धेरै राम्रा कुराहरू यो अस्पतालले अगाडि बढाएको छ। यो अस्पताललाई अब यो जुन हाम्रो अछाम जिल्ला जस्तो दुर्गम ठाउँमा जुन भगवान रूपी डाक्टरहरूको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई त म भगवानै नै भन्न चाहन्छु। जुन जतिसुकै राष्ट्रपति वा जुन मन्त्री होस्, जति बेला दुःख र पीडा पर्छ त्यति बेला भनेको डाक्टरलाई नै सम्झाउँछौँ। जब हामीले पीडा र दुःख हुन्छ त्यति बेला आमालाई सम्झाउँछौँ। हो, त्यस कारणले गर्दा अब हामीले यो मगलसिनका हामीले आज विशेषज्ञ लगायतको सम्पूर्ण जिल्ला हस्पिटलमा डाक्टरहरूको टिमलाई अब घाम तापेर बसाल्ने छैन। उहाँहरूलाई पर्ने आवश्यकता अनुसारको विभिन्न औजारहरू परिपूर्ति गर्नको लागि बजेटको व्यवस्था गर्नुपर्नेछ। यो बजेट व्यवस्था गर्नको लागि सम्पूर्ण 10वटा पालिका त छँदैछन् भनेपट्टि अब हामीले यो मगलसिन हस्पिटललाई 50 सय बनाउनको लागि अछामका सम्पूर्ण पार्टीहरू र सम्पूर्ण पार्टीका प्रमुख तथा उपप्रमुखहरूको एकीबद्धता हस्तान्तरसहित हामीले प्रदेश सरकारसँग पनि बजेट माग्नुपर्छ। केन्द्रीय हाम्रो स्वास्थ्य मन्त्रालयमा
गर्दछौँ। जुन अब स्वास्थ्य नै जीवन हो, जुन हाम्रा पहाडी परिवेशको लागि जुन हाम्रा थुप्रै थुप्रै हाम्रा यहाँका गाउँ बस्ती रितिँदैछ, स्वास्थ्य सेवा सहर बजारमा पाइन्छ, राम्रो शिक्षा सहर बजारमा मात्रै पाइन्छ भनेर जुन बसाइसराई लिएको छ, त्यसलाई पनि यस्तो हामीले हाम्रै अछाम जिल्लाको हस्पिटलमा राम्रो सेवा दियौँ भने मान्छे यो चिसो ठाउँमा नै बस्न राम्रो मान्छन्, बाध्यतालाई सहर बजार जाने क्रम पुनः रोकिनेछ भन्दै यो सम्पूर्ण।
अबको हालसम्मको सेवा प्रवाह सम्बन्धी परीक्षण तथा सार्वजनिक सुनाइ कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथि कमल बजार नगरपालिकाका उपप्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, तुर्माखात गाउँपालिकाका उपाध्यक्षज्यू, ढकारी गाउँपालिकाका उपाध्यक्षज्यू, रामारोशन गाउँपालिकाका उपाध्यक्षज्यू, समन्वयका सदस्यज्यू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यू, मङ्गलसेन नगरपालिकाका वडा अध्यक्षज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरू र पत्रकार कर्मीहरू, सञ्चारकर्मी लगायत हाम्रो जिल्ला हस्पिटलका सम्पूर्ण डाक्टर साहब लगायत सम्पूर्ण कर्मचारीज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गलसेन नगरपालिकाको तर्फबाट हामीलाई हार्दिक नमस्कार गर्न चाहन्छु। यो कार्यक्रममा आउन पाउँदा असाध्यै खुसी पनि लागेको छ र यो आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै वक्ताज्यूहरूले धेरै कुराहरू राखिसक्नु भएको छ, मेरो पनि यसमा छुट्टै केही छैन। तैपनि एउटा कुरा, यो मङ्गलसेन जिल्ला हस्पिटलले जुन सेवा सुविधा दिने कुराहरूमा जुन हाम्रा यहाँका भएका कामकाजहरू अहिले पछिल्लो चरणमा अगाडि बढी नै रहेको हामी सबैलाई महसुस भएको छ। मलाई एउटै कुरामा मात्रै अलिक खल्लो महसुस कहाँ भएको छ भने यहाँ जानकारी गर्दा, खबर गर्दा अध्यक्ष मेयरलाई मात्रै सम्झने गरेका छन् धेरै संस्थाहरूले, तर उपाध्यक्ष उपमेयरको केही छैन भन्ने खालको चाहिँ त्यहाँ सुनाइ हुँदैन। यो कार्यक्रममा पनि म सशक्ति सुन्दा यहाँकै यही मङ्गलसेन नगरपालिकाको उपप्रमुखका हैसियतले भन्दैछु, तर मलाई थाहा थिएन। हाम्रो नगर प्रमुखज्यूलाई खबर थियो होला, तर आज कारणवश उहाँ कार्यक्रम भएको हिसाबले उहाँ उपस्थित हुन सक्नु भएन। र अन्य पालिकामा पनि अध्यक्ष मेयर साहबलाई मात्रै थियो, हामी एउटै गाडीमा आउँदा त्यो खबरै थिएन, हामीले त्यसो पनि गर्नु हुँदैन। तर बजेट छुटाउने क्रममा हामीले यहाँ उपाध्यक्ष उपमेयरले मात्रै भने जस्तो सजिलो हुँदैन, त्यो कार्यपालिकाले पनि सहयोग गर्यो भने बजेट छुट्याउन सकिन्छ, नत्र भने हामीले भनेका कुराहरू पनि त्यहाँ लागू गर्न सकिँदैन। तर मङ्गलसेन नगरपालिकाले 5 लाख रुपियाँ वर्षै सधैँ विनियोजन गर्दै आइरहेको छ भने यो बजेटमा पनि अझ सक्ने कुराहरूका लागि पनि हामी कार्यपालिकामा छलफल गरेर जानेछौँ। यो जिल्ला हस्पिटल नजिक भइरहँदा उपप्रमुख उपाध्यक्षको बढी जिम्मेवारी बजेटमा भइरहन्छ, तर उपाध्यक्ष उपमेयरलाई कहिले पनि सम्झने कुरा हुँदैन। तर मैले गत वर्ष पनि यो आफूले वाच गरेको थिएँ, तर काहीँ कतैबाट उपमेयरको हैसियतले बजेटका कुराहरू जिल्ला हस्पिटलबाट आउँछ कि खबर भन्ने खालको पनि मैले महसुस गरेको थियो, तर त्यो उसमा पनि भएन। हामीले सशक्त कार्यपालिकामा सिधै 5 लाखसम्म हाम्रो आफ्नो यहाँका दाजुभाइ दिदीबहिनीहरूको सेवा लिने ठाउँ हामीले बजेट हाल्नुपर्छ भनेर हामीले कसैले काहीँबाट नभएर हामीले त्यसरी बजेट विनियोजन गर्दै आइरहेका थियौँ भने अब हाम्रा दसवटै पालिकाबाट सहयोग गर्ने कुराहरूमा पनि यतिले यो सार्वजनिक सुनाइ परीक्षणमा मात्र हुँदैन, तर यसका लागि अझ अलग्गै यो स्वास्थ्य कार्यालयबाट अझ फरक किसिमले अझ हाम्रो बैठकको मैले के अरे महसुस गरेको छु। त्यो बैठकमा पनि 5 लाख मात्र नभएर यो स्वास्थ्य क्षेत्र भनेको संवेदनशील क्षेत्र हो, त्यसैले गर्दा हामी सबैलाई अझ दसवटै पालिकाका अध्यक्ष उपाध्यक्ष प्रमुख मेयर उपमेयरलाई अझ के अरे उपस्थित गराएर त्यो बैठकमा पनि कसरी हामीले यो बजेट यहाँ अझ बढी बनाउन सकिन्छ त्यसका लागि अझ बैठकको पनि आवश्यक जस्तो मलाई महसुस भएको छ। हाम्रा धेरै कुराहरू चाहिँ हाम्रा पूर्व वक्ताहरूले भनिसक्नु भएको छ। यो मङ्गलसेन हामीले मङ्गलसेन हस्पिटललाई मात्रै नभएर के अरे हाम्रो बैलपाटा हस्पिटललाई पनि हामीले त्यहाँबाट जस्तो भए पनि तर उहाँ बैलपाटा हस्पिटलबाट चाहिँ सधैँ मलाई कहिलेकाहीँ बजेट छुट्याउने बेला चाहिँ सम्पर्क गरिराख्नुहुन्थ्यो उहाँ हेमबहादुर विश्वकर्मा दाईले, बहिनी अलिकति बजेट
अलिकति बढी गरिदिनुहोस्, तर मङ्गलसेलबाट त सहयोग हामीलाई भइरहेको छ, यहाँ सबै तपाईँहरूका जनता हुन् भनेर उहाँले चाहिँ कुरा गरिराख्नुहुन्थ्यो। तर यति नजिक बस्दा जिल्ला हस्पिटलबाट चाहिँ कहिले पनि यस्ता कुराहरू म माझ पुग्न गएन। अरू उपाध्यक्ष उपमेयर त अलि टाढै हुनुहुन्छ, उहाँले पनि सेवा कति प्रभाव भएको छ भन्ने कुरा यहीँ आएर उहाँले थाहा पाउनु भएको छ। म सानो छँदा यो जिल्ला हस्पिटलमा सेवादेखि लिएर यहाँको संरचनाका कुराहरूदेखि लिएर कति राम्रो भित्र गार्डनका कुराहरू हामी त्यति बेला चाहिँ यो हस्पिटल त्यति राम्रो थियो। मेरो उमेर त्यतिखेर 15, 16, 17 वर्षको उमेर थियो। त्यति बेलाको अहिले पछिल्लो चरणमा बिचमा खस्किँदै गइरहेको अवस्था थियो भने अहिले केही समय तपाईँको 1-2 महिनाभित्र म पनि यो हस्पिटलमा अलिक नजिक भएका हिसाबले आइरहन्छु, कतै कतै हेरिरहन्छु, तर सेवा दिने कुराहरूमा चाहिँ अनुगमनको पाटो जस्तै भएर पनि म एक्लै भएर पनि म सशक्ति कोठाहरूमा पुग्ने गर्थेँ। तर सेवा दिने कुराहरूमा कतै कुनै ठाउँ केही सानो त्रुटि कमजोरीहरू भइरहन्छन् यस्तो ठुलो क्षेत्रमा, त्यही पनि यहाँ सेवा दिने कुराहरू राम्रै भइरहेको छ, सेवा पनि राम्रै लिइराख्नु भएको छ हाम्रा।
र त्यसको दरबन्दी स्वीकृतिको लागि यो तत्काल यही हामी यहाँ उपस्थित सबै सरोकारवालाको उपस्थित सहित यो माइनर सहित प्रदेश सरकारलाई उपलब्ध गराउने कुराहरू भयो। यो जेठ अहिले तत्काल अब यो मसान्तभित्र नै प्रदेश सरकारलाई त्यो उपलब्ध गराउने र अस्पताल स्तर उन्नति र दरबन्दी स्वीकृतिको कुरा दोस्रो नम्बरमा छ। तेस्रो नम्बरमा अघि उठेको सवालहरू यो रक्त सञ्चारको लागि केही सामग्रीको कुराहरू आएको थियो। त्यसको अब के के सामग्री हो हामी पहिला एनालाइसिस गरेर तयार गरेर त्यसको लागि माग गर्ने, यो पनि धेरैजसो प्रदेश सरकारकै दायित्वभित्र छ, निःशुल्क दिन्छु भनेको छ, त्यो कुराहरू राख्छौँ। अर्को निःशुल्क औषधि 98 प्रकारका जुन औषधि भनेका छन् यसलाई निःशुल्क रूपमा सधैँ उपलब्ध हुन सक्ने गरी नागरिकलाई व्यवस्थापन गर्ने कुरा भनेको छ। अब यसमा स्रोतको कुरा के छ, अरू के छ, यहाँ अस्पताल टिम र यदि पुगेन भने स्थानीय तहको सहयोग यस्तोमा हुन सक्छ र यसलाई हामीले पहिला प्रदेश सरकार र अस्पतालै राखेका छौँ। त्यसपछि अपुग भयो भने स्थानीय सरकारसँग अनुरोध गर्ने कुराहरू भयो। त्यसपछि बिमाको औषधि छ, बिमाको औषधि जति खर्च भयो त्यो बिमाले पैसा दिने भएको हुनाले यो अस्पतालले मात्रै कति औषधि बिमाको कुन कुन औषधि हामी कहाँ यहाँ चाहिन्छ आवश्यकता अनुसारको लिस्ट बनाउने र ती औषधि बिमाग्राहीलाई निःशुल्क उपलब्ध गराउने कुराहरू यो अस्पतालकै कार्यक्षेत्रभित्र परेको हुनाले यसको जिम्मेवार अस्पताल भयो। अर्को स्वास्थ्यकर्मीको व्यवहार, बोली र सेवाबारे जानकारीको कुराहरू पनि थियो। यो पनि सुधार गर्नुपर्ने अस्पतालभित्रकै टिम बसेर छलफल गरेर एउटा सेवाग्राही अस्पतालभित्र आयो भने उसले कहाँ कहाँ जानुपर्ने हो, नाम कहाँ लेख्नुपर्ने हो, के जाँच गर्नुपर्ने हो, कहाँ कहाँ हो सेवा लिने ठाउँहरू र राम्रो व्यवहार गरेर उसलाई सबै कुरा उपलब्ध गराइदिने कुराहरू आएको छ। र यो कुराहरू यो अस्पतालको जिम्मेवारीभित्र अस्पतालले आन्तरिक टिम बसेर छलफल गर्नुहुन्छ। त्यसपछि अर्को विभिन्न नागरिकहरूलाई को यो कसरी छनौट गर्ने भन्ने कुराहरू छ। अब यसमा पनि स्थानीय तहले गर्दा पनि वास्तविक विपन्न नागरिकको हो त्यसलाई र केही कुरा डाक्टर साहबले पनि अलिकति एनालाइसिस गरेर वास्तविक पैसा तिर्न सक्ने कि होइन यहाँ आयो भने थाहा भइहाल्छ। त्यो किनभने पैसा नभए मान्छे कि त फर्केला कि यताउता जाला कि सापटी माग्न जाला अरू होला, त्यस्तो कुरा हुनसक्छ। त्यस्तो अवस्थाका मान्छेहरूलाई यो विपन्न नागरिक सेवाबाट कसैलाई पनि वञ्चित गर्नु भएन। त्यो कुराहरूको अलिकति हेरेर यसलाई छलफल गर्नुपर्ने कुराहरू छ। अर्को केही अत्यावश्यक औजार उपकरणको कुराहरू यहाँ आएको छ, जुन अब हामी अर्थको सहित सेवा गर्ने भन्ने कुराहरू डाक्टर साहबले सुरुवात गर्नुभएको थियो। यसको लागि प्रदेश सरकारले केही सामान किन्दैछ, हामीलाई जानकारी आएको एउटा सियाप मसिन हो, मसिनहरू लगभग आउने भन्ने छ र बाँकी सामग्रीको लागि पनि माग गर्ने भन्ने कुरा छ। यो प्रदेश सरकारलाई अनुरोध गर्ने भनेर यहाँ राखिएको छ। अर्को स्वास्थ्य बिमाको कुराहरू छ, सबै नागरिकलाई बिमा कसरी गर्न सकिन्छ, स्थानीयको यो स्थानीय हामीले प्रदेश के अरे विशेष गरी स्थानीय तह र सबै सरकारवालाहरूले सबै नागरिकलाई बिमामा ल्याउन सक्यो भने त पैसै तिर्नु पर्दैन। त्यो कुराहरूको लागि पनि स्थानीय तहले पनि आफ्नो क्षेत्रभित्र कसलाई 3500 तिर्न नसक्नेलाई लागि कम्तीमा पालिकाले उसको बिमा गरिदिने हो भने उसले सेवा पाउन सहज हुन्थ्यो होला। त्यो खाल कतिको गर्न सकिन्छ स्थानीय तहले आफ्नो क्याचमेन्ट आफ्नो क्षेत्रभित्रका जनताका लागि त्यो गरिदिन सक्यो भने अनुरोध गर्ने एउटा कुरा भयो। अर्को फोहोर मैला व्यवस्थापनको कुरा छ। फोहोर मैला व्यवस्थापनको लागि पनि यो अस्पतालले केही योजना तयार गरिसकेको छ र 0-0 मौजदात फोहोर बनाउने भन्ने छ। त्यसलाई त्यो सुरुवात भएको छ र यसलाई निरन्तरता गर्ने र यही आर्थिक वर्षभित्र गर्ने भन्ने कुराहरू यहाँ राखिएको छ। त्यसपछि गएर अर्को यातायातको कुराहरू आएको छ। विशेष गरी यो सार्वजनिक यातायातको कुराहरूलाई सार्वजनिक यातायात व्यवसायिक प्लस सिडिओ साहबहरूसँग बसेर अनि उहाँहरूलाई यो कम्तीमा यहाँबाट अब गाउँतिर जाने गाडीहरू कम्तीमा 3 3:30 बजे पछि गयो भने नागरिकता बनाउन आएको मान्छे जान्छ, बिरामी जान्छ, अरू जान्छन् र उसले त्यो कुराहरू आफू जनताको लागि सेवा भने केही कुरा मानिदिनुपर्छ र ती व्यवसायहरूलाई राखेर विशेष गरी प्रशासनसँग सरले पनि त्यो टिपिदिनु होला, सिडिओ साहबसँग बसेर उहाँहरूलाई राखेर तपाईँहरूले यहाँबाट सदरमुकामबाट बाहिर जाने गाडीहरू जुन निजी सार्वजनिक गाडीहरू छन् तिनीहरूलाई कम्तीमा 3:30-4 बजेपछि जाने भयो भने त्यो सबै नागरिकहरूले फिर्ता हुन जान्छन्, सजिलो हुन्छ। यो अनुरोध गर्ने भनेर आज यहाँ उठेका सवालहरू मुख्य यति कुराहरू हुन्, सबैलाई हतार छ। यो कुरामा हामीले सबैले प्रतिबद्ध पनि गरेका छौँ र अर्को वर्ष पहिला हामीले यो मध्ये कति पुरा भए, कति गर्न सकिएन, कसको जिम्मेवारीमा थियो, किन हुन सकेन र भनेर अझ यसैलाई रिभ्यू गरेर अर्को प्लान गर्नेछौँ। मैले यहाँ उठेका कुराहरू टिपेका कुरा आइसीहरूलाई राखिदिएँ। अब यसमा सबैको प्रतिबद्धता ताली बजाउँ होइन हो। सबैलाई धेरै धेरै धन्यवाद र यो हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद जिल्ला स्वास्थ्य कार्यालय अछामका कार्यालय प्रमुख आदरणीय सर झपटराज ढुङ्गानाज्यू। यहाँ यो कार्यक्रममा उठेका मुख्य सवालहरूलाई समेटेर सारांश रूपमा उहाँले चाहिँ यो कार्यक्रममा किन, कसले, कहाँ, कसरी गर्ने भन्ने विषय एउटा कार्ययोजना बनाउनु भएको छ। यो कार्ययोजनामा हामी सबैले बोलिसकेको कुरा हो र हामी सबैले प्रतिबद्धता जनाइसकेको कुरा हो। यसलाई अब कार्यान्वयन गर्ने कुरा हाम्रो बीच रह्यो र अर्को वर्ष फेरि हामी यसलाई चाहिँ कति यो वर्ष भएका यी प्रतिबद्धताहरू अर्को वर्ष कति कार्यान्वयन भए भएनन् भन्ने कुरा अर्को वर्ष पनि हामीलाई समीक्षाको विषय बनाउँछौँ। अब कार्यक्रमको अन्तमा छौँ। कृपया हजुरहरू सबैजनालाई हतार भइसकेको छ। टाढा जानु छ, तुर्माखा जानु छ, ढकारी जानु छ, अरू रामारोशन गाउँपालिका जानु छ, अरू पालिका नजिक छन्। तर पनि हामी आज महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ। आजको कार्यक्रमका लागि हतार नगरिदिनु होला, किनकि जिल्ला अस्पताल जस्तो स्वास्थ्य जस्तो संवेदनशील विषयमा हामी आज बहस गरिरहेका छौँ, हामी छलफल गरिरहेका छौँ। यो यतिले होइन, मलाई त यो त अझै छलफल कम भयो भन्ने जस्तो लाग्छ। अझै मसिनो ढङ्गले छलफल गरेर भित्री भित्री कुराहरूका बारेमा पनि हामीले भित्री अन्तर कुराहरू पनि हामीले यहाँ ल्याएर अझ बढी छलफल गरेर को कहाँ कसरी भन्ने कुरा सबै कुराहरू ल्याएर अझ बढी चाहिँ छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ। यहाँ भित्री कुराहरू पनि छन्, लुकेका कुराहरू, लुकाइएका कुराहरू पनि छन् र ती कुराहरूलाई खोतलेर छलफल गरेर निचोड निकाल्न जरुरी छ। यो अहिले हामीले एउटा खालको बहस मात्रै गर्यौँ। बहसभित्रको बहस, बहसभित्रको बहस गर्न जरुरी छ। त्यसका लागि अब हामी पहल पनि गर्छौँ र त्यसमा तपाईँहरू सबैजनाको साथ र सहयोगको मैले अपेक्षा पनि गरेको छु। एउटा प्रकारको छलफल भयो, सकारात्मक बाटो छ र आगामी दिनमा सबै कुरामा अझ भित्रीका कुराहरू पनि ल्याएर हामी कसरी बनाउन सक्छौँ, यो अस्पताललाई नमुना अस्पताल कसरी बनाउन सक्छौँ। आज अस्पताल व्यवस्थापन समितिका अध्यक्षहरू केवल अध्यक्ष बन्नका लागि मात्रै आउने, यहाँ आफ्नो राजनीतिक फाइदा लिनका लागि, केही निश्चित स्वार्थ पुरा गर्नका लागि आफ्ना मान्छेहरू भर्ना गर्नका लागि मात्रै आउने र अरू अरू कुराहरू पनि छन् यहाँ, अरू कुरा पनि छन्, अरू पनि थाहा छ हामीलाई, तर त्यो कुरा हामीले पनि लेख्न नपरोस् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। आज यहाँ अध्यक्षज्यू कोही भएको भए चाहिँ धेरै कुरा भन्नु थियो, भन्न मन पनि थियो र भन्छौँ आगामी दिनमा। र पत्रकारका हिसाबले हामी आगामी दिनमा यो अस्पताल बनाउने जिम्मेवारी हामी सबैजनाको छ, सबैको छ, हामी सबैजना लागौँ र अझ आगामी दिनमा यो अस्पतालको विकासका लागि कसले कहाँ के गर्नुपर्ने हो हामी सबैजना एकचोटि गम्भीर रूपमा छलफल गर्न जरुरी छ भन्ने लाग्छ। अन्तमा मलाई र विशेष गरी रेडियो गाउँघरलाई जिल्ला अस्पताल अछामले यो आर्थिक वर्ष 80-81 र हालसम्मको सार्वजनिक सुनवाई तथा सामाजिक परीक्षणको यो जो जिम्मेवारी दिनुभएको छ, हामीलाई विश्वास गरेर तपाईँहरूले जुन जिम्मेवारी दिनुभयो, मलाई थाहा छैन मैले कति तपाईँहरूलाई सन्तुष्ट बनाउन सकेँ, कति यो कार्यक्रमलाई अझै परिणाममुखी बनाउन सके सकेन, तपाईँहरूले मूल्याङ्कन गर्नुहुनेछ यसको। पक्कै पनि हामी यो अस्पतालको विकासका लागि सबैजना अझै हातेमालो गर्नेछौँ र यो अवसरका लागि पुनः पनि यो जिल्ला अस्पतालको सिङ्गो टिमलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छु र अस्पतालको विकासका लागि मेरो तर्फबाट म पत्रकार महासंघ अछामको जिल्ला उपाध्यक्ष पनि हो र पत्रकार महासंघ अछामको तर्फबाट र अछामी सबै सञ्चारकर्मीको सधैँ सकारात्मक कुराहरूमा, अस्पतालका राम्रा कुराहरूमा सधैँ साथ र सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रमलाई यही समापन गरिदिनका लागि र उठेका केही प्रश्नहरूको जवाब पनि दिनुहुन्छ डाक्टर साहब, होइन? त्यो जवाबसहित र प्रतिबद्धतासहित जनाइदिनका लागि र प्रश्नको जवाब दिइदिन र कार्यक्रमलाई समापन गरिदिनका लागि यो कार्यक्रमका अध्यक्ष तथा जिल्ला अस्पताल अछामका प्रमुख डाक्टर कमलेश प्रसाद यादवज्यूलाई हार्दिक अनुरोध गर्दै टेकबहादुर थापा पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद टेकबहादुर सर। सर्वप्रथम यो छोटो समयको निमन्त्रणालाई स्वीकार गरी अति व्यस्तता भएको अवस्थामा पनि यो सामाजिक परीक्षण कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण लाई मेरो व्यक्तिगत तथा यो अस्पताल परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। यस बेलाबाट राजनीतिक दल, जनप्रतिनिधि लगायत सम्पूर्ण सहभागीज्यूहरूबाट अस्पतालको गुणस्तरीय सेवा प्रवाहमा सामाजिक परीक्षणबाट पेश भएको कार्य योजना सहितको प्रतिवेदनको आधारमा गुणस्तरीय सेवा प्रवाह गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दछु। अघि हाम्रो जफर सरले सबै कार्ययोजना भनिसक्नु भएको छ, हामीले त्यसलाई पूर्ण गर्छौँ। त्यसपछि यो सर्भिस दिने क्रममा भएको कमी कमजोरीलाई हामी सुधार गर्ने पनि प्रतिबद्धता गर्दैछौँ। यस बेलामा आएका गुनासाहरूलाई पनि उचित सम्बोधन गर्नेछौँ। हाम्रा समस्याहरू मैले पहिला पनि सुरुमै राखिसकेको थिएँ, त्यो कुरा हजुरले बुझ्नुहोला। र समग्रमा हाम्रो अघि गुनासो आएको कुराहरूलाई म एकमुष्ट सम्पूर्ण गुनासोहरूलाई त्यसको जवाब दिन चाहन्छु। सबभन्दा पहिला कुरा हो फार्मेसीको कमजोरी थियो हाम्रो। अघि सुरुमै भनिसक्यो फार्मेसीमा के समस्या थियो भने स्टोर थिएन पहिला, अनि त्यो स्टोरलाई हामी चाहिँ बनायौँ, अब सुनिश्चितता गरिसक्यो, दबाई वर्षभरिलाई पुग्ने गरी राख्ने। र दबाई किन्दाखेरि पनि पहिला हामी पुरानो बिरामीको चाप हेरेर बनाएको थियौँ, त्यो लिस्ट त्यही अनुसारले दबाई मगाएको थियो। तर यो पालि बिरामीहरूको सङ्ख्या पनि धेरै बढिदियो, त्यसले गर्दा अलिअलि स्कार्सिटी भयो। र अर्को कुरा के छ, यो बिमाको दबाईहरूको कुरा के छ भने बिमा सम्बन्धीको दबाईहरूमा के भयो कि सङ्घबाट पनि पैसा पठाइदिएन। अब हामीसँग बजेट भयो भने दबाई किन्ने हो, त्यही पैसा फेरि बेचेर त्यो पैसा आयो भने त्यसैबाट हामी अर्को नयाँ दबाई किन्छौँ, त्यो सङ्घबाट पैसै आइदिए छैन। र अर्को कुरा के छ, यो अस्पताल पहिला 4 महिना राजनीतिक द्वन्द्वले गर्दा यो प्रमुख विहीन भयो, आर्थिक को जिम्मा कसैले दिएको थिएन। त्यो पछि आएपछि हामीले अब टेन्डर प्रक्रिया निकाल्यौँ, त्यो पनि टेन्डरको प्रक्रिया अलि लामै हुँदो जाँदो रहेछ, 2-3 महिना लाग्छ, त्यसले गर्दा अलिक ढिलो भयो। अब समस्तमा त्यो अब सुधार हुनेछ। अर्को एउटा यो मालनुरिसमेन्टको केस थियो कि देखिदिएन खानपिनको सम्बन्धी, त्यो नुरिसमेन्ट सम्बन्धी पोषणबाट हामीले अघि भनिसक्यो, हामीसँग बिल्डिङ पनि छैन, एउटा पोषण केन्द्र खोल्न पायो अलिक बेस्ट हुन्थ्यो। लिमिट रिसोर्स छन्, यसमा पनि अब सबैलाई यो कम्युनिकेसन एरर पनि छन्, कुन केसलाई दबाई दिने, कुन केसलाई भिटामिनहरू दिने नदिने, त्यो कुराहरू छ, हामीहरू त्यो कुरा मिलाउँछौँ। र रह्यो सिस्टरहरूको व्यवहारको कुरा गर्यो। अब कहिलेकाहीँ धेरै काम गर्ने मान्छे इरिटेटेड हुन्छ, अनि बाहिरको मान्छे पनि बाहिर बिरामीहरू पनि राम्रो व्यवहार गरिदिएन भने सिस्टरहरू पनि इरिटेसन मुडमा हुन्छन्, कहिलेकाहीँ त्रुटि भइहाल्छ। र कोही यदि जानी जानी नै त्यस्तो व्यवहार गरिएछ भने हामी इन्टरनल कारवाही गर्छौँ त्यसको लागि। यो अब कहिलेकाहीँ मिस्टेक भएछ, त्यो इरिटेसन भएर बिरामी पनि राम्रो व्यवहार नगरेर भने ठिकै छ, त्यो बिरामीहरूले पनि बुझिदिनु पर्यो। अर्को यो ब्लड ब्याङ्कको बारेमा हाम्रो जबर सरले पहिले भनिसक्नु भएको छ। शुल्कको कुरा आयो, शुल्कको वृद्धि हुनुको कारण के हो? शुल्क भनेको हाम्रो 2073तिर नै शुल्क निर्धारण गरेको थियो, त्यसपछि केही अप टु डेट नै भएन। अहिले जाने भने चार्जहरू सबको बढिसकेछ, हाम्रोमा बढाउँदै बढाएन। अनि त्यो समिति लसमा पनि छन् र हामी गुणस्तरीय सेवा पनि दिन सकेको छैनौँ। र अघि हाम्रो जबर सरले अघि पनि भनिसक्नु भएको थियो त्यो कुरा कि अरू सेवा जस्तो छैन स्वास्थ्य सेवा। स्वास्थ्य सेवामा हामीलाई 24 घन्टा ड्युटी गर्नुपर्ने हुन्छ। अरू सेवामा प्रशासनतिर के छ, एक आवर हुन्छ, 8 घन्टाको ड्युटी। अनि हामीलाई चाहिँ डबल ट्रिपल ड्युटी गर्नु पर्यो भने यो श्रम शोषण पनि गर्नु भएन हाम्रो सबै कोलिग्सहरूलाई। त्यो स्वास्थ्यकर्मीहरूलाई भत्ताहरू पनि दिनुपर्ने हुन्छ। त्यसले गर्दा हामी अलिकति चार्ज, न्यूनतम चार्ज राखेका छौँ र अरू जिल्लाको मध्यनजर गरेर नै त्यो बनाएको छौँ क्या हामी त्यो चार्जहरू। र स्टाफको भ्याकेन्सीको कुरा अघि आइएको कुराहरू सबै राखिसक्नुभयो। र यो एउटा सबैजना बिजी हुनुहुन्छ, फेरि एउटा गुनासो आएको थियो, उहाँ भण्डारी सरले भन्नुभएको थियो एउटा मेरो बिरामीलाई हेरिदिनु भएन। त्यसमा के भन्न चाहन्छु भने एउटा म त प्रशासनिक पनि हेर्नुपर्ने हुन्छ, अलिक बिजी सेड्युल हुन्छन्, बिरामीलाई कहिलेकाहीँ भन्छु 10 मिनट कुर्नु, त तपाईँले पनि बुझिदिनुपर्छ। अब दुईवटा ट्रिपल यो प्रशासनिक काम पनि मैले हेर्नुपर्ने हुन्छ, यो क्लिनिकल अपरेसन गर्ने पनि मै हो। फेरि यहाँ प्रशासनिक कुरा हेर्दा हेर्दा कहिलेकाहीँ थोरै ढिलो हुन्छ नि, 10 मिनट अलिकति पेसेन्स राखिदिनुपर्छ। अब यो पोलिटिकल पार्टी भयो भने अलिकति इस्यु देखाउन थाल्छ, मलाई अहिलेको अहिले चाहियो सर्भिस, अलिक गाह्रो हुन्छ। हामीले पनि कुन कुरालाई प्रायोरिटी दिने फर्स्टमा त्यो कुरा हुन्छ। 10 मिनट कुर्न भन्छु भने अलिकति तपाईँहरू पनि पेसेन्स राखिदिनु न, हामी सहज हुन्छ। उहाँहरूले पनि हिँड्दिने क्या, अहिले हेर्दैन हामी धनगढी जाने जस्तो कुरा गरिदिने। र पछितिर त्यो अपरेसन खासै बिग्रेको थिएन। पछि के थाहा भयो कि यो पाइल्स हुँदाखेरि यो पातलो दिशा गर्ने गराउने औषधि दिन्छौँ हामी, त्यो अपरेसन गरेपछि छोड्न भनेको थिएँ, उहाँ कन्टिन्युस खाइदियो कि, अनि त्यसले गर्दा डायरिया भएको थियो। पछितिर थाहा भएपछि रोक्न भने पछि ठिक भयो, त्यो कुरा भयो कि। अब चाहिँ।